अब तामाङ भनेको हाम्रो समुदाय भइहाल्यो र रिमठिम भनेको हाम्रो रीतिरिवाज र संस्कार संस्कृति भन्ने जनाउँछ।
हजुर।
अब यसले चाहिँ तामाङहरूलाई हाम्रो संस्कार संस्कृति के हो, हिजोको दिनमा कसरी मान्दै आएको थियो र आज हामीले कति मानिरहेको छौँ हैन। अर्को कुरो हामी रीतिरिवाजमा छौँ कि छैनौँ। पृथ्वीनारायण शाहको भन्दा अगाडि चाहिँ हाम्रो तामाङ राज्य नै थियो, आफ्नै स्टेट थियो, आफ्नै धर्म संस्कार संस्कृति हैन, भाषा लिपि सबै थियो। जब पृथ्वीनारायण शाहले एकीकरणको नाममा तपाईँको हाम्रो भूभाग अथवा राज्य नै तपाईँको अधिग्रहण गर्यो, अधिकरण गर्नुको साथसाथै तपाईँको चाहिँ धर्म संस्कृति भाषा तपाईँको सबैको अधिग्रहण भएको हुन्छ। निवासी तामाङहरूलाई तपाईँको चाहिँ यतिसम्म भयो कि हाम्रै राज्य बेचेर, हाम्रै चारवटा जिल्ला बेचेर, जस्तो 1924मा जङ्गबहादुर राणाले चारवटा जिल्ला चाहिँ टिबेटलाई लिजमा दिएको थियो र त्यही जिल्ला चाहिँ 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि त्यो बेला के थियो त भन्दाखेरि नेपालमा संविधान सभाको चुनाव हुनेवाला थियो। 7औं शताब्दीमा गुरु पद्मसम्भवको दाहिने भक्तिनी अर्थात् मिसेस भनेर पनि भनिन्छ, उहाँ चाहिँ ह्यासे छोगेल हुनुहुन्थ्यो। 7औं शताब्दीमा तामाङनीहरू छोइ लेख्नुहुन्थ्यो र निपुण हुनुहुन्थ्यो। तपाईँको हेर्नु न, लिच्छवी वंशमा तपाईँको यो स्वर्णयुग थिएन र वास्तवमा हामी खोजी कार्यमा छौँ। लिच्छवी वंशमा पनि तामाङहरू नै थिए भन्छ। केन्द्र सरकारले त्यहाँ वरिपरि चाहिँ राम्री भोटिनी खोज्नु, त्यसलाई बेचेर पुल पुललाई मर्मत सम्भार गर्नु अर्थात् त्यो निर्माण गर्नु भनेर लेखेको थियो।
ओहो।
त्यतिसम्म कि जागिर खानको लागि चाहिँ गुरुङ लेख्नुपर्ने, घले लेख्नुपर्ने, मगर लेख्नुपर्ने,
त्यो कथा बेग्लै तपाईँको।
अरू समुदायको थर लेख्नुपर्ने अवस्थासम्म थियो नि त। सुरुमा त समुद्रमा चाहिँ 2100 जीवबाट आएको हुँदै हुँदै गर्दाखेरि तपाईँको चाहिँ माछा भयो, माछाबाट कछुवा भयो, कछुवाबाट बनेल भयो, सिंहहरू भयो, बाँदर भयो, बाँदरबाट बानर भयो, बानरबाट होमोसेपियन हुँदै मान्छे भएको देखिन्छ नि त होइन।
तामाङ भनेको चाहिँ के रहेछ त खास?
ता भनेको चाहिँ तपाईँको मङ्गोलिया र टिबेटन डिक्सनेरीमा भने ता भनेको चाहिँ धर्म कर्म भएको, तपाईँको बाँचा र बचाउँ, महान विचार भन्छ नि, महान विचारलाई ता भनिँदो रहेछ। अब माङ भनेर चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय डिक्सनेरीमा हेर्दाखेरि हामीले चाइनिज डिक्सनेरीमा पायौँ माङ भनेको आबादी, जुन समुदायको ठुलो जनसङ्ख्या छ त्यसलाई चाहिँ माङ भनिँदो रहेछ। अब तामाङ भनेको धर्म कर्म बाँचा र बचाउ भन्ने तपाईँको चाहिँ ठुलो आबादी भएको अथवा जनसङ्ख्या भएकोलाई तामाङ भनिँदो रहेछ। त्यो राम्रो काम गर्नेलाई यो राजनीतिज्ञहरूले यस्ता राजनीतिक दलले निकालेर फालिदिन्छ। जस्तो कुलमानलाई फालिदियो, कुलमानलाई सपोर्ट गरेकोमा तपाईँको चाहिँ कान्छारामलाई फालिदियो, बर्खास्त गरो, विद्या भट्टराई त्यो शिक्षा मन्त्रीलाई फालिदियो, त्यस्तै गरेर तपाईँको चाहिँ अब उपसभामुख इन्दिरा राणालाई पनि अब विभिन्न अभियोग लाएर फाल्दैछ, निकालिँदैछ। बुद्धले भन्छ नि, life is not a problem, it is a reality to experience भन्छ। वास्तविक के हो त त्यो अनुभव गर्ने हो नि। Everything leaders to believe that there is certain point at which life and death, real and future cease to the contradictory perceive, विरोधाभासहरूको चाहिँ सिज गर्ने हो नि त। हुन्छ, यो बडीको कनेक्ट भनेको युनिभर्समा छ, चाहे ब्ल्याक होलको कुरा गर्नुहोस्, स्टेफेन हकिन्सको, अब यो तपाईँको क्वान्टम फिजिक्सको कुरा गर्नुहोस्, चाहे स्ट्रिङको गर्नुहोस्, चाहे डाइमेन्सनको कुरा गर्नुहोस्, यो सबैलाई हेर्दाखेरि अब भाइब्रेसनको कुरा गर्दाखेरि अलिकति धार्मिकसँग यो तपाईँको चाहिँ बोनसँग नै रिलेटेड जस्तो देखिन्छ। बुद्धले पनि मासु नखानु भनेको थियो, उहाँलाई बाध्यतावश साराले घेरेर चाहिँ के अरे भगवान् बुद्ध लर्ड बुद्धलाई चाहिँ मासु किन नखाने भनिसकेपछि उहाँले के भन्नु भने बाध्यवश मरेको खाइदेऊ नि त भनौँ, आखिर मरेको त त्यसै खेर जाने हो, सरेर जाने हो, माटो पनि मिल्ने हो, अब त्यो खाएर बाँच्छ भने कसै आत्मसन्तुष्टि हुन्छ भनेर खाइदेऊ नि त भनिदिनु म।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकवृन्द, कार्यक्रम जीटकको अर्को एपिसोडको साथमा उपस्थित भएको छु। आज अलिकति धार्मिक सांस्कृतिक विषयवस्तुमा कुराकानी हुने छ यो एपिसोडमा, किनभने तामाङ रिमठिम नेपाल भनेर गएको फागुन 1 गते मात्रै दर्ता भएको छ कम्पनीमा। सो यसको काम कर्तव्यको बारेमा आज हामी अलिकति विस्तृत रूपमा जानकारी लिनको लागि हामीसँग अहिले हुनुहुन्छ तामाङ रिमठिम संस्थाको चाहिँ महासचिव हुनुहुन्छ, उहाँ चाहिँ देवराज लामा हुनुहुन्छ। उहाँ not only यो संस्थाको महासचिव मात्रै, उहाँले विभिन्न राजनीतिक विषयमा विश्लेषण पनि गर्नुहुन्छ र साइन्स सम्बन्धी धेरै राम्रो नलेज भएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको इन्टरभ्यूहरू नहेर्ने कमै मात्रै हुनुहुन्छ होला। मसँग देवराज लामा हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
ओके, कुराकानी सिधै पोइन्टमै जाउँ।
हुन्छ
तामाङ रिमठिम, यसको अर्थको बारेमा अलिकति बुझाउँ न।
हजुर। अब तामाङ भनेको हाम्रो समुदाय भइहाल्यो र रिमठिम भनेको हाम्रो रीतिरिवाज र संस्कार संस्कृति भन्ने जनाउँछ।
हजुर।
अब यसले चाहिँ तामाङहरूलाई हाम्रो संस्कार संस्कृति के हो, हिजोको दिनमा कसरी मान्दै आएको थियो र आज हामीले कति मानिरहेको छौँ हैन, अर्को कुरो हामी रीतिरिवाजमा छौँ कि छैनौँ, यी सबै कुरोलाई केलाएर अब यसरी जानुपर्छ भन्ने किसिमले हामीले विधिगत रूपमै नेपाल सरकारको कम्पनी रजिस्टरमा दर्ता गरेर हामी अगाडि बढिरहेको छौँ। अहिले विभिन्न जिल्लाहरूमा विभिन्न वडाहरूमा समेत हामीले कार्यक्रम चाहिँ अगाडि बढाइरहने क्रममा हामी आज तपाईसँग पनि भेटघाट भयो, खुसी लाग्यो।
जस्तो तामाङ यो राज्यको, यो देशको एउटा जातिभित्र पर्छ हैन, ऊ बेलादेखि हैन, भनेपछि यो आज संस्थै दर्ता गरेर यो रिमठिमको विषयमा अथवा त्यो संस्कृति धर्मको विषयमा हुन्छ नि, यो अगाडि बढाउनु पर्ने के त्यस्तो आइपर्यो अथवा के आइलाग्यो, यसको मोटिभ चाहिँ के हो खास?
हजुर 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 हजुर। यस्तो हो, तपाईँको हिजोको दिनमा जसरी पृथ्वीनारायण शाहको भन्दा अगाडि चाहिँ हाम्रो तामाङ राज्य नै थियो, आफ्नै स्टेट थियो, आफ्नै धर्म संस्कार संस्कृति होइन, भाषा लिपि सबै थियो। जब पृथ्वीनारायण शाहले एकीकरणको नाममा तपाईँको हाम्रो भूभाग अथवा राज्य नै तपाईँको अधिग्रहण गर्यो, अधिकरण गर्नुको साथसाथै तपाईँको चाहिँ धर्म संस्कृति भाषा तपाईँको सबैको अधिग्रहण भएको हुन्छ। अब त्यो पृथ्वीनारायण शाहले त्यसो गरेको खण्डमा तपाईँको हाम्रो तामाङ समुदायको जुन राज्य अब तपाईँको चाहिँ राजाहरू भनौँ, मन्त्री परिषदले चाहिँ हामीलाई त तपाईँको त हाम्रो त राज्य त लियो लियो, तर हामीलाई दमन ज्याजती बर्बरता गरेको हुनाले तपाईँको लाचाङमा चाहिँ उहाँहरू एउटा भेला बसिरहेको ठाउँमा हजारौँ तपाईँको तामाङहरूलाई चाहिँ नरसंहार गरियो। यो चाहिँ रणबहादुरको पालामा। पछि अब त्यो सबै कुरो देखेपछि अब तामाङहरू त उपत्यका वरिपरि घेरेर बसेको, कुनै पनि बेला बदला लिन्छ भनेर 1910मा चाहिँ तपाईँको जङ्गबहादुर राणाले नै तपाईँको मुलुकी ऐन लिएर तामाङहरूलाई चाहिँ मासी नै मतवालीमा राख्नु, एक मुलुकी ऐनमै, दोस्रो चाहिँ तपाईँको चाहिँ तामाङहरूको यो धर्म संस्कार संस्कृति गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ देश निकाला गर्नु, कसैलाई तपाईँको सिद्ध्याइदिनु होइन, यी आदि कुराले गर्दाखेरि अब यो सबै तपाईँको भन्ने भने वास्तवमा भन्यो भने तामाङ समुदाय यहाँको मूल निवासीहरू अथवा भूमिपुत्रहरूलाई चाहिँ तपाईँको चाहिँ चौतर्फी तपाईँको चाहिँ उत्पीडनमा पारिएको देखिन्छ। त्यसकारणले अब हामी बदलाको रूपमा त हामी जाँदैनौँ, तथापि हाम्रो समुदाय हिजोको दिनमा यस्तो थियो है र हाम्रो संस्कार संस्कृति यस्तै थियो है, अब हामीले फेरि पूर्ण जागरण गर्नुपर्छ। तामाङ सङ्घ संस्था त थुप्रो छ, यहाँलाई थाहा छ, तथापि उहाँहरूले पनि त्यो सुरुको इतिहासदेखि अहिलेसम्मको सबै एकाएक गरेर बुझाउन सक्नु भएको छैन। त्यो बुझाउन नसकेको कारण तामाङहरू तित्तर बित्तर रूपमा छ, जनसङ्ख्यामा त धेरै छ, तथापि तित्तर बित्तर भएको कारणले गर्दा र राज्यले नै विशेष गरेर तामाङलाई आदिवासी जनजाति भनेर चिनिएका मूल निवासी तामाङहरूलाई तपाईँको चाहिँ यतिसम्म भयो कि हाम्रै राज्य बेचेर, हाम्रै चारवटा जिल्ला बेचेर, जस्तो 1924मा जङ्गबहादुर राणाले चारवटा जिल्ला चाहिँ टिबेटलाई लिजमा दिएको थियो र त्यही जिल्ला चाहिँ 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि त्यो बेला के थियो त भन्दाखेरि नेपालमा संविधान सभाको चुनाव हुनेवाला थियो। अनि त्यो संविधान सभाको चुनाव गर्दा त गणतन्त्र आउँथ्यो। अनि त्यहाँ राज्य सञ्चालकको चाहिँ चलाखीपूर्ण, राजाले पनि चलाखी गरेकै हो, अनि त्यो चलाखीपूर्वक तपाईँको चाहिँ संविधान सभालाई तुहाएर र 2015 सालमा चाहिँ के गर्यो भन्दाखेरि तपाईँको चाहिँ संसदीय चुनाव गर्नलाई खर्च चाहियो।
अनि त्यो खर्चको लागि चाहिँ त्यो 4वटा जिल्ला जो लिजमा दिएको थियो 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि 6 करोडमा बेचेर तपाईँको यो यामलाङ, नामलाङ, यो तिङ्री, हिल्सा, यो खासा खसले बेचेको सा भन्छ नि होइन, यी आदि नै पर्छन्।
कुन कुन जिल्ला? चारवटा जिल्लामा।
हुन त अब हिजो चाहिँ तामाङहरूको राज्यमा त तपाईँको चाहिँ लासा पनि थियो, कैलाश पनि थियो, त्यहीँबाट सबै उत्पत्ति भएको देखिन्छ। टिबेट भनेको छुट्टै हो। अनि यतातिर चाहिँ भोट राज्य भन्थ्यो, भोट राज्यमा चाहिँ बलिउड र मनिउल थियो। बलिउडमा चाहिँ तपाईँ रिन्जिन दोर्जे बलको नाम तपाईँले सुन्नै भएको छ, राजा रिन्जिन दोर्जे। त्यस्तै गरेर तपाईँको चाहिँ 9वटा जिल्लामा लगभग लगभग 10वटा भन्दा बढी त गाउँ स्तरको, कोही जिल्ला स्तरको, कोही त्योभन्दा पनि ठुलो राज्यहरू तामाङको थियो। अनि तामाङहरूलाई पनि तपाईँको चाहिँ उहाँहरूले के गर्नु भन्दाखेरि फुटौरा राज्यको सिद्धान्त हुनु त नेपालमा सबै समुदायलाई, इभन दलितलाई सुद्धा, मधेस मुल्कलाई सुद्धा, अनि हामी आदिवासी भनेर चिनेका राई, लिम्बू, तामाङ, गुरुङ, मगर, थकाली होइन, तपाईँको त्यो थारूहरू, यी सबलाई तपाईँको फुटौ र राजगराको सिद्धान्तमा चाहिँ त्यो कोपभाजनमा पारेर हामीलाई चौतर्फी तपाईँको चाहिँ उत्पीडनमा पारेकै हो। त्यो मध्ये सबैभन्दा बढी उत्पीडन परेको चाहिँ तामाङ समुदाय हो।
किन तामाङलाई नै टार्गेट गर्नुको पछाडि चाहिँ के थियो त खास?
तामाङहरू चाहिँ यसो थियो कि तपाईँको 7औं शताब्दीमा गुरु पद्मसम्भवको दाहिने भक्तिनी अर्थात् मिसेस भनेर पनि भनिन्छ, उहाँ चाहिँ ह्यासे छोगेल हुनुहुन्थ्यो। 7औं शताब्दीमा तामाङनीहरू छोइ लेख्नुहुन्थ्यो र निपुण हुनुहुन्थ्यो। तपाईँको हेर्नु न, लिच्छवी वंशमा तपाईँको यो स्वर्णयुग थिएन र वास्तवमा हामी खोजी कार्यमा छौँ। लिच्छवी वंशमा पनि तामाङहरू नै थिए भन्छ। अंशु वर्मा होइन, अंशु बल हो। र उहाँको छोरी भिकुटी भनेर चिनिन्छ। उहाँको नाम त गेल्छे छुटुल्नी हो अथवा भन्नु डोल्मा हो, अथवा यतातिर लामा भाषामा ढोलजङ भनेर चिनिन्छ। यस्ता यस्ता व्यक्तित्वहरू महिलाहरू हुनुहुन्छ। हामी त मातृसत्तात्मकबाट आएको, अहिले पनि हाम्रो आमाहरूले नै, हाम्रो दिदीबहिनीले नै घर चलाउने गर्छ नि। त्यस कारणले त्यो बेला तामाङनीहरू तपाईँ छेउहरू लेख्ने र पुरुषहरू पनि त्यो खालको चाहिँ जागरणमा थियो। तर पछि चाहिँ तपाईँ के गर्यो भनेदेखि अर्थ, शस्त्र र शास्त्रबाट वञ्चित गरेपछि तामाङहरू चाहिँ के भयो त भने तपाईँको चाहिँ जहाँ रक्सीमा चाहिँ त्यहाँ अब डिप्रेसन जस्तो भएपछि उनीहरूले अब मर्नुभन्दा बौलाउनु निको भएपछि भन्ने खालको लागेपछि उहाँहरू चाहिँ तपाईँको रक्सी जाँडमा कुलतमा फस्यो भनौँ न। अथवा कसै अब छोरी मान्छेहरूलाई त तपाईँको दरबारले त केटी बनाउने, नमानेको खण्डमा तपाईँको अहिले पनि म जेलमा बसेँ जहाँ केन्द्रीय कारागारमा, त्यो केन्द्रीय कारागार र भद्र बन्दीगृहमा तपाईँको 33वटा इनार छ। त्यहाँ तपाईँको नमान्ने, तपाईँको चाहिँ राजा र राजपरिवारले भनेको नमान्ने तामाङनीहरूलाई त्यो इनारमा पुरिएको छ। म त उहाँहरूको च्यानमाथि चाहिँ सुतेर आएको मान्छे हो नि।
तपाईँले देख्नु भएको छ त्यो पुरेको?
अब यसो हो, त्यहाँ हामीले उत्खनन गर्दाखेरि हड्डीहरू भेट्यो। अनि हड्डी चाहिँ कसको भन्दाखेरि महिलाको भेट्यो। अब त्योसम्म त भयो नि त। अब देख्ने भनेर त तामाङ भन्ने चाहिँ अब यसो छ नि त, हामीले इतिहासमा पढ्दा पनि तामाङहरूलाई चाहिँ दरबारले केटी बनाउने पछिसम्म छ नि होइन, र केटाहरूलाई चाहिँ ठेला ठेल्ने अथवा भनौँ न सिंहदरबार, राजदरबार अथवा भीमफेदीबाट
त्यो महिला भन्ने बित्तिकै फेरि तामाङै भन्ने त हुँदैन होला नि त। भनेपछि राज्यले नै तामाङ जातिलाई दमन गर्यो, यही हो।
हजुर त्यो सबै फ्रीमा बनाएको, खाजा समेत दिँदैन थियो। जस्तो तपाईँले चाहिँ गाडी चाहिँ त्यो बोकेर ल्याएको छ नि तपाईँको यता के अरे यो ऊ फेदीबाट, यो मकवानपुरबाट आउँदाखेरि भीमफेदीबाट, त्यो त धेरै जस्तो तामाङहरू नै थियो नि। अहिले पनि इतिहास साँची छ नि। अरू कुरो त तपाईँको चाहिँ नेपालमा राज्यले नै तपाईँको त्यो बेला बडा हाकिम हुनुहुन्थ्यो। बडा हाकिमले केन्द्र सरकारले के चिठी लेख्थ्यो भनेदेखि हाम्रो ठाउँमा पुल पुलेसो बग्यो, के गरौँ, बजेट छुट्याइ पाऊँ भन्दाखेरि तपाईँ केन्द्र सरकारले त्यहाँ वरिपरि चाहिँ राम्री भोटिनी खोज्नु, त्यसलाई बेचेर पुल पुलेसो मर्मत सम्भार गर्नु अथवा त्यो निर्माण गर्नु भनेर लेखेको थियो।
ओहो, भनेको मतलब बेच्ने, त्यो चाहिँ कहाँ बेच्ने चाहिँ कहाँ?
त्यस्तो कुरा पनि हामीले पायौँ नि त। बेच्ने, अनि त्यो बेच्ने नै ट्रेन्ड भयो। हेर्नुहोस् है, त्यो चाइनिजहरूलाई हेर्नुहोस् है, अब त्यो चारवटा जिल्ला बेच्यो नि, त्यो बेला पनि के भनेदेखि जो अब त्यो जिल्लाहरू त उता गयो चाइनामा, तपाईँको चाहिँ चाइनाको भूभागभित्र पऱ्यो। परिसकेपछि अनि तामाङ समुदायले हामी नेपाल आउँछु भन्दाखेरि नेपाल यहाँको सरकारले के भन्यो, ठिक छ तामाङ पुरुषहरू आउनु, महिलाहरू चाहिँ उतै राखिदिनु भनेपछि त्यो बेच्ने बिक्रीमा राखेको हो नि त। त्यस कारणले गर्दा पनि तामाङहरूमाथि चाहिँ तपाईँको ज्यादती भयो। तामाङनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा एक किसिमले भन्ने हो भने त्यो बेच्चे खाना जस्तो बनायो कि त्यो दरबारले नै। अनि तपाईँको चाहिँ त्यो बडा हाकिमहरूले त्यो गरेपछि त्यहाँबाट नि पुष्टि हुन्छ नि। तामाङ लेख्नु भने त पछि तपाईँको चाहिँ यो जङ्गवीर तामाङ जो सीता महारानी थियो, दिलमाया ब्लोन भोजपुर बेल्सियाको, उहाँ तपाईँको चाहिँ ब्लोन हुनुहुन्छ, दिलमाया ब्लोन।
उहाँको माइती जहरमान, चतुरमान, जगतमानलाई चाहिँ पाँडे छेत्री भनेर दियो। अब यही पशुपति शमशेरकै हजुरआमा चाहिँ तपाईँको चाहिँ महारानी तपाईँको चाहिँ के साइबा भन्नुहुन्छ, उहाँ पनि तामाङ नै भेट्यो। उहाँको माइतीहरू तपाईँको चाहिँ अहिले बस्नेत भएका छन्, कोही पाँडे भएको छन्।
भनेपछि थर पनि परिवर्तन गराइयो।
ल हेर्नु त परिवर्तन भएको छ। यतिसम्म कि जागिर खानको लागि चाहिँ गुरुङ लेख्नुपर्ने, घले लेख्नुपर्ने, मगर लेख्नुपर्ने,
त्यो कथा बेग्लै छ फेरि।
अरू समुदायको थर लेख्नुपर्ने अवस्थासम्म थियो नि त। यो त 2007 सालबाट पो अनि तामाङले जब पलमान सिंह लामा आइजिपी हुनु, फर्स्ट आइजिपी हो, त्यहाँदेखि चाहिँ तामाङहरूलाई पनि अलिकति अलिक राम्रो भयो भनौँ न प्रजातन्त्र आएपछि।
भनेपछि 2007 साल पछाडि जब प्रजातन्त्र आयो त्यो पछाडि मात्रै तामाङहरूले खुलेर म तामाङ हो भन्न पाउने अवस्था रह्यो। त्योभन्दा अगाडिको अवस्था चाहिँ एकदमै त्यो दर्दनाकै थियो।
अलिक दर्दनाक पनि थियो। एक त तपाईँको चाहिँ त्यो बेला भनौँ न भीम शमशेरको पाला र सीता महारानी अथवा जङ्गवीरले, सरदार जङ्गवीरले चाहिँ हामीलाई भोटे लामा मात्रै नभन्नुहोस्, हामी तामाङ लामा हो भनेपछि अनि तामाङ लेख्न पाएको, यसरी आएको छ कि इतिहास। अनि अर्को कुरो अब हाम्रो धर्म संस्कार जस्तो भनौँ न, यो बुद्धले प्रचार गर्नु अथवा बुद्ध जन्मिनुभन्दा अगाडि त संसारको सबैभन्दा पुरानो धर्म त तपाईँ बोन देखिन्छ नि। अहिले जिकेमा हेर्ने भने बेबिलोन छ, मायाहरू छ, यता दक्षिण एसियामा भने हिन्दू भनेको छ। हिन्दू त तपाईँको 13औँ शताब्दीदेखि अथवा भनौँ न शङ्कर आचार्यले चाहिँ तपाईँको जो चाहिँ बुद्धकै तपाईँको चाहिँ धर्मलाई चाहिँ प्रचार प्रसार गर्ने शून्यवादको यो शून्यताको चाहिँ प्रणेता हुनुहुन्छ नागार्जुन। नागार्जुनकै चेला हो। उहाँ शिलमा बस्नु भएन, कारबाही भयो, पछि शङ्कराचार्य भएर निक्लिनु भयो। उहाँले बुद्धको यो बुद्ध धर्मलाई चाहिँ तपाईँको तहस नहस गर्ने काम गर्यो। त्योभन्दा अगाडि मुस्लिमले गर्यो। अहिले फेरि अब तपाईँको चाहिँ के छ भनेदेखि यो सबै कुरालाई जोड्ने भनेदेखि सबैभन्दा अगाडि चाहिँ बोन नै देखिन्छ र बोनको उत्पत्ति तपाईँ कैलाशबाट देखिन्छ। तपाईँको कैलाशको अर्थ नै तपाईँको कै भनेको कैरन, भनन गर्नु, अनि तपाईँको चाहिँ ला भनेको देउता, सा भनेको भूमि, देवभूमिको भनन अर्थात् आवाज अथवा भनौँ कैरन हो भनेर बुझिन्छ। अब जस्तो अब हाम्रो समुदायमा हामीलाई के छ भने अहिले पनि तामाङ तामाङ भने तामाङ को त? ताङा। अब ताङाबाट तार्ङा भयो, सेतो, अब समुद्रको भन्यो भने त माछा भयो। त्यहाँबाट उत्पत्ति यो साइन्सलाई जोड्ने भने त्यहाँबाट देखिन्छ। चार्ल्स डार्विनकै भनाइअनुसार चाहिँ सुरुमा त समुद्रमा चाहिँ एककोसे जीवबाट आएको, हुँदै हुँदै गर्दाखेरि तपाईँको चाहिँ माछा भयो, माछाबाट कछुवा भयो, कछुवाबाट बनेल भयो, सिंहहरू भयो, बाँदर भयो, बाँदरबाट बानर भयो, बानरबाट होमोसेपियन हुँदै मान्छे भएको देखिन्छ नि त होइन। यदि मान्छे हुनुको मेन कारण भनेको श्रम हो एक। अब दोस्रो कुरो चाहिँ तपाईँको के हो भन्दाखेरि अब उसले चाहिँ तपाईँको चाहिँ श्रम पनि गर्ने अनि तपाईँको नयाँ नयाँ कुराहरू खोजी गर्ने हो। अनि त्यस्तै गरेर आदिवासीहरू भने चाहिँ यो संसारकै तपाईँको चाहिँ यो मदर अफ डिस्कभर पनि हो, इन्डिजिनियसहरू चाहिँ।
तपाईँले तामाङको परिभाषा दिइराख्दाखेरि अलि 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 यसलाई चाहिँ डिटेलमा मलाई बुझ्न मन लाग्यो कि तामाङ भनेको चाहिँ के रहेछ त खास?
तामाङको चाहिँ मैले ता भनेको चाहिँ ल ता भनेको ता भनेको चाहिँ तपाईँको मङ्गोलिया र टिबेटन डिक्सनेरीमा भने ता भनेको चाहिँ धर्म कर्म भएको, तपाईँको बाँचा र बचाउँ, महान विचार भन्छ नि, महान विचारलाई ता भनिँदो रहेछ। अब माङ भनेर चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय डिक्सनेरीमा हेर्दाखेरि हामीले चाइनिज डिक्सनेरीमा पायौँ माङ भनेको आबादी, जुन समुदायको ठुलो जनसङ्ख्या छ त्यसलाई चाहिँ माङ भनिँदो रहेछ। अब तामाङ भनेको धर्म कर्म बाँचा र बचाउ भन्ने तपाईँको चाहिँ ठुलो आबादी भएको अथवा जनसङ्ख्या भएकोलाई तामाङ भनिँदो रहेछ। त्यस कारणले हामीले छोई भाषामा लेख्दा, सम्बोधनमा लेख्दा चाहिँ दलाई लामालाई तालाई लामा लेखिन्छ, धर्म कर्म भएको महान विचार भएको लामा भनेर तालाई लामा लेख्छ, लेख्दा चाहिँ भन्दा चाहिँ दलाई लामा।
ए भनेपछि त्यो दलाई लामा लेख्दैन, तालाई लेख्छ।
अर्को चाहिँ तपाईँ अब नेपालीमा हेर्ने भने तपाईँको लिम्बू भाषामा हेर्ने भनेदेखि ता भनेको आउनु, आयो, माङ भनेको चाहिँ तपाईँको देवी देवता। बान्ता भाषामा पनि त्यही हो, उहाँहरूलाई सोध्न सक्नुहुन्छ, जसको शरीरमा देवी देवता आउँछ त्यो चाहिँ तामाङ। त्यस कारणले गर्दा तामाङमा चाहिँ धर्ममा अथवा कुनै पनि तपाईँको ऊ आउनलाई चाहिँ सजिलो छ। तपाईँ शिलमा बस्नुभयो, आचरणमा बस्नुभयो, शुद्ध आहार विहार, सम्यक आहार र सम्यक विहार र तपाईँको चाहिँ अनि अन्तर्ध्यानमा जानुभयो भनेदेखि तपाईँले चाहिँ प्राप्त गर्न सक्छ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ ब्लेजिङ छ अथवा त्यस्तो आशीर्वाद छ भन्ने छ क्या।
ओके, जस्तो अब यो तपाईँहरूको जुन संस्था छ नि तामाङ रिमठिम नेपाल भनेर, यसको काम कर्तव्य चाहिँ के हो?
यसरी हजुर। यो तामाङ रिमठिमले चाहिँ के गर्छ भन्दाखेरि पहिलो कुरो हामी तामाङहरू यो काठमाडौँ वरिपरि बसे पनि हिजो राज्यको कारणले गर्दा चौतर्फी तपाईँको चाहिँ प्रतिबन्धमा पर्यो, उत्पीडनमा पर्यो। यसलाई तपाईको चाहिँ हाम्रो धर्म संस्कार के हो, भाषा लिपि के हो, यसलाई कसरी चाहिँ हामीले चाहिँ प्रमोट गरेर लाने। एक दोस्रो कुरो, हामी यो देशको मूल निवासी हो र तपाईको चाहिँ यो काठमाडौँ उपत्यकै भनौँ न, काठमाडौँ उपत्यकाको तपाईको पानी बगाएर बस्ती बसाल्ने महामञ्जुश्री हुनुहुन्छ। महामञ्जुश्रीलाई सहयोग गर्ने तामाङहरू थियो। अनि महामञ्जुश्रीले चाहिँ बनाएको राजा चाहिँ छोचेन भन्छ, छोचेन रुम्बा भन्छ, रुम्बा भन्ने तामाङ हो। अनि भनेपछि तपाईको उहाँलाई चाहिँ त्यो तामाङ नलेखेर धर्मकर भनिन्छ। अहिले तपाईको चाहिँ सामान्य ज्ञानमा पढ्नु भने काठमाडौँको सबैभन्दा सुरुको राजा को भन्दा धर्मकर भनेको छ। धर्मकर को त, कुन वंशको त, यी आदि कुरा त उल्लेख छैन, जात पनि छैन। जस्तो भानुभक्तको चाहिँ आदिकवि भानुभक्त भन्यो, तर घाँसीको थरै छैन, को हो को, कुन थरको कुन थरको, यो अचम्म छ क्या, यो अधिकरण गरिएको नि त। त्यस कारणले गर्दाखेरि यो उपत्यका वरिपरि बसेकै तामाङहरू आज अन्धकारमा छ हरेक कुराबाट। तपाईँको हरेक कुरा भनौँ न, हामी पूर्वमा पनि भएको त शिक्षामा पनि अलिकति अगाडि बढ्यौँ, यहाँ अहिले त छ, तर भनौँ न आजभन्दा 20-30 वर्ष अगाडि धेरै कम थिए। जसले गर्दाखेरि तपाईँको चाहिँ यो राजनीतिक धर्म भनेर चाहिँ जहाँ गरिबी छ त्यहाँ फैलिन्छ। जसरी अहिले बाहिर धर्म फैलिएको छ, बाहिर राजनीति अथवा नेपालकै राजनीति भनौँ न, यो राजनीति शुद्ध राजनीति छैन, सेवा भावको राजनीति छैन, यो बिजनेस टाइपको राजनीति हो जसले तपाईँको देश दोहन गर्छ, जनतालाई दोहन गर्छ नभन्दै त्यही भइरहेछ। राम्रो काम गर्नेलाई यो राजनीतिज्ञहरूले यस्ता राजनीतिक दलले निकालेर फालिदिन्छ। जस्तो कुलमानलाई फालिदियो, कुलमानलाई सपोर्ट गरेकोमा तपाईँको चाहिँ कान्छारामलाई फालिदियो, बर्खास्त गरो, विद्या भट्टराई त्यो शिक्षा मन्त्रीलाई फालिदियो, त्यस्तै गरेर तपाईँको चाहिँ अब उपसभामुख इन्दिरा राणालाई पनि अब विभिन्न अभियोग लाएर फाल्दैछ, निकालिँदैछ। अब जहाँसम्म लाग्छ हाम्रो कामना ननिकालियोस्, यदि प्रमाण पुग्छ भने ठिक छ, उहाँ भागीदार बन्नु होला, होइन भनेदेखि आरोपको भरमा आरोपमाथि आरोप लाएर चाहिँ यसरी हाम्रो आदिवासी जनजाति भनेर चिनेका मूल निवासीहरूमाथि दमन र बर्बरता नगरोस् राज्यले भन्ने हाम्रो कामना हो। एक यतातिर हामी सचेत गराउँदै चेतावनी दिँदै अर्कोतिर हाम्रो समुदायलाई अब यसरी जानुपर्छ है, हामी त अहिले फुटाउरो राज गराएको सिद्धान्तमा छौँ। अब तपाईँ तामाङ के, कुन तामाङ भन्ने? तपाईँ घिसिङ हो नि, म डुम्जन हो नि, होइन। अहिले एमाले तामाङ, काङ्ग्रेस तामाङ, रापपा तामाङ, रासपा तामाङ, माओवादी तामाङ, मधेसवादी तामाङ, पहिचानवादी तामाङ भयो क्या, त्यो रहेन।
स्वतन्त्र एउटा जातै रहेन।
त्यस कारणले स्वतन्त्र रूपमा शुद्ध विशुद्ध तामाङ हुनु पर्यो। हाम्रो संस्कार संस्कृति के हो, भाषा धर्म लिपि के हो, भेषभूषा के हो, त्यसमा जानुपर्छ, यो प्युरिफाई गर्दै लानुपर्छ भनेर हामी आएका छौँ। यो तपाईँको गाउँ स्तरबाट एउटा त टप टु बटममा जाने हो, अर्को चाहिँ बटम टु टपमा आउने हो। त्यस पछाडि यो रिमठिमले हिलठिम जन्माउँछ। हिलठिम भनेको के त भन्दाखेरि राज्य सत्ता हो। राज्य सत्ता प्राप्त नगरुन्जेलसम्म कमसेकम यो तामाङ बाहुल्य भएको 13वटा जिल्लामा यो नेवारल्यान्ड सुद्धा त्यसो गर्यो भनेदेखि आफ्नो होमल्यान्ड पायौँ भने पनि संसारभरको तामाङलाई पनि एउटा खुसी हुन्छ, आनन्द आउँछ र हाम्रो प्रतिनिधि पनि राज्यको हरेक अङ्गमा हुन्छ। हामीले त सुरुदेखि उठाउँदै आएको हो नि त, जातीय जनसङ्ख्याका आधारमा राज्यको हरेक क्षेत्रमा समानुपातिक, पूर्ण समानुपातिक प्रतिनिधि हुनुपर्छ। र यो निर्वाचन प्रणाली भनेको यो दोक्ला खालको हो, यो मिश्रित हो, संसारमै नभएको कि प्रत्यक्ष हुन्छ कि चाहिँ समानुपातिक हुन्छ। यसलाई चाहिँ तपाईँको जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएको खण्डमा हिजो कुन जातले के गरेतिर नजाउँ, सबै जात जातिलाई हाम्रो व्याकुल माइलाले राष्ट्रिय गाना बनाए जस्तै सय थुङ्का फुल्का हामी एउटै माला नेपाली, हामी नेपाली भनेर चिनिन्छौँ नि। हामीलाई म तामाङ मात्रै हो होइन नि त, हामी नेपाली पनि त हो नि। राष्ट्र र राष्ट्रियताको कुरा पनि यहाँ आउँछ। यसरी हामी चाहिँ बुझाउँदै यो हामी सौतेनी व्यवहारबाट जुन खालको चाहिँ अपहेलित भएको छ, हामी चाहिँ पेलिएका छौँ अर्थात् अपहेलित भएका छौँ, त्यो सौतेनी व्यवहार हराएपछि सबैलाई सम्मान, फाइट फर इक्वल्स राइट, अझ भनौँ न we are fighting against racism and social डिस्क्रिमिनेसनमा छौँ। किन भन्दाखेरि हाम्रो लडाइँ भनेको यो दलितको पनि लडाइँ हुनसक्छ, मधेस मुलका पनि हुन्छ र पूर्व पश्चिम सबैको हुने भएको हुनाले यो विश्वव्यापी अन्तर्राष्ट्रिय मान्यता नर्म्स भ्यालुलाई पनि हामीले चाहिँ दृष्टिगत गरेर यो रिमठिमले चाहिँ यसो देखायौँ भनेदेखि एउटा लाइटको काम गर्नेछ अथवा यो चाहिँ प्रकाशको काम गर्नेछ, ज्योतिको काम गर्नेछ र यसलाई नै मान्नुपर्छ। स्वार्थ लुकेकाहरू आयो भने त यो पनि डामाडोल हुन्छ, तर निस्वार्थी भएर चाहिँ हामी नाङ्गै आएको थियौँ, नाङ्गै जाने हो। यो बिचमा हामीले के गर्ने भन्दा मानव सेवा गर्ने हो, हाम्रो समुदायलाई कसरी उठाउने त्यो पनि बुझाउने भन्ने हो।
अब तपाईँको भन्दा अगाडि अघि तपाईँ आफैले पनि स्वीकारिसक्नुभयो कि धेरैवटा तामाङको एउटा टपिकलाई लिएर सङ्घ संस्थाहरू खुले, च्याउसरी नै खुले, जति हुनुपर्ने त्योभन्दा धेरै नै भए, तर अहिलेसम्म तामाङको हकहितको लागि कुनै संस्थाले काहीँ केही गरेको देखिँदैन।
हजुर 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 हजुर, अत्याधिक छ। हजुर
अहिले पनि रिमोट एरियामा तामाङ समुदायको दिनचर्या, उनीहरूको लाइफस्टाइल एकदमै दयनीय छ। हुन त अरू जातको पनि होला विभिन्न ठाउँमा होइन, ठाउँ अनुसार विभिन्न ठाउँमा होला, तर विशेष गरेर तामाङलाई अहिले हामीले कुराकानी गरिराख्दाखेरि र त्यो संस्थासँग रिलेटेड भएर कुराकानी गरिराख्दाखेरि अब ती सबै संस्थाले पनि अहिलेसम्म केही गर्न सकेको छैनन्।
हजुर, छ
जस तामाङको टाउको बेचेर खाने मात्रै काम भइरहेको छ, आफू मोटाउने मात्रै काम भइरहेको छ, विदेशबाट डोनेसन ल्याउने, आफू मोटाउने, आफ्नो
एनजिओ आइएनजिओमा परिणत भएको छ।
शाखा सन्तानलाई पुग्ने गरेर सम्पत्ति थुपार्ने मात्रै काम भइरहेको छ। अब यो च्याउसरी उम्रेको यो संस्थाको बिचमा तपाईँको संस्थाले चाहिँ कसरी किटानको साथ भन्न सक्छ कि साँच्चीकै म फेयर भएर तामाङको संस्कृति भाषालाई मात्रै जोगाएर तामाङलाई सचेत बनाएर मात्रै अगाडि बढ्छु भनेर चाहिँ हामी कसरी विश्वास गर्ने तपाईँको संस्थालाई?
अब यसरी हो, पहिलो कुरो निस्वार्थ हुनु पर्यो, दोस्रो कुरो होइन त्यो भन्नेमा त्यो व्यवहारमा देखाउनु पर्यो नि।
त्यो त सबैले भन्छ नि त होइन?
श्रम गर्ने त सबले भन्छ नि, हर्क साम्पाङले त गरेर देखाउनु भयो त। आज धेरै तपाईँको चाहिँ एउटा मेयरको पछाडि यत्रो सेलिब्रेटी किन जानु त, मिडिया किन जानु त, उसले गरेर देखाएको छ त। त्यस कारणले हामीले गरेर देखाउनु पर्छ, बोलेर भन्दा पनि। यहाँ बोल्ने धेरै छन्, भाषण गर्ने धेरै छन्, अहिले जो कोहीले पनि भाषण गर्न सक्छ, तर व्यवहारमा देखाउने कम छन्। त्यस्तो व्यक्ति भनेको संसारमा थोरै जन्मिन्छन्। अब त्यो मध्ये अब हामीले कोसिस गर्ने हो एक। दोस्रो कुरो त्याग छ हामीमा, हामीमा समर्पण छ, अनि हामीमा बलिदानीको भावना छ।
कतिजनाको टिम हुनुहुन्छ तपाईँको?
म त तपाईँको चाहिँ मेरो आफ्नै लासको चाहिँ कफन बाँधेर तपाईँ मृत्युसँग पौठे जोडी खेलेर 9.5 वर्ष जेलमा बसेर आएको छु। अब त मेरो त उमेरले त तपाईँको त मैले त सल्लाह र सुझाव दिने हो, हेर्दा म यङ नै देखिन्छु, तथापि गर्नै पऱ्यो भने भोलि हतियारै बोक्नुपर्छ भने नि म नाइ नभन्ने खालको हो, इनर्जी त्यो खालको छ। तथापि मैले भन्न खोजेको के भनेदेखि यो राज्य सञ्चालन गर्ने कुनै पनि सङ्घ संस्था सञ्चालन गर्ने भनेको 30 देखि 40 वर्षकोले गर्नुपर्छ। हामी त हस्तान्तरण गर्दैछौँ, तथापि त्यो हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ हामीले त्याग देखाउने हो। मान्छे भनेको अगाडिबाट धपाउने हो, पशुलाई मात्रै पछाडिबाट धपाउने हो। त्यस कारणले आफूले देखाउनु पर्यो नि त, आफू उदाहरण बन्नु पर्यो।
राइट।
च्यारिटी बिगिन्स एट होम, होइन? अब त्यस्तै गरेर बुद्धले भन्छ नि, life is not a problem, it is a reality to experience भन्छ। वास्तविक के हो त त्यो अनुभव गर्ने हो नि। Everything leaders to believe that there is certain point at which life and death, real and future cease to the contradictory perceive, विरोधाभासहरूको चाहिँ सिज गर्ने हो नि त। त्यस कारणले गर्दा हामी के ग्यारेन्टी दिन्छौँ भने हामी जीवनको उत्तर्दा अथवा मध्य अथवा मध्यभन्दा माथि उत्तर्दातिर भए तापनि हामी यो गरेर देखाउँछौँ, बुझाउँछौँ। अब बुझ्दै बुझेन भने भिन्दै कुरो, तर हामी उहाँहरूलाई ट्रेनिङहरू पनि दिन्छौँ। एज अ म चाहिँ तपाईँको चाहिँ पोलिटिकल लिडरसिप डेभलपमेन्ट ट्रेनिङहरू दिएको हुनाले आज 400-500 चाहिँ लिडरहरू जन्मिसकेको छ सबै समुदायबाट। मेरो तामाङ, हाम्रो तामाङको मात्रै नभएर उहाँहरू कमसेकम तपाईँको मन्दिरको उपभोक्ता समितिको विभिन्न उसको तपाईँको चाहिँ अहिले चाहिँ अध्यक्ष, उपाध्यक्ष, प्रवक्ता अहिले भन्छ हामी क्यामेरा फेस गर्न सक्छौँ, अब हामी बोल्न पनि सक्छौँ, हाम्रो हक अधिकार के हो र त्यसको लागि हामी बोल्न पनि सक्छौँ र हामी त्यस्तो खालको चाहिँ लेखनहरू पनि लेख्न सक्छौँ र दिन सक्छौँ, हाम्रो माग मुद्दालाई सम्बोधन गरेर हामी आवाज उठाउन सक्छौँ भन्ने त भयो नि त। त्यस कारणले मलाई के कन्फिडेन्स छ भनेदेखि हाम्रो तामाङ समुदाय यो अन्यलमा छ, कुन धर्म मान्ने, बोन मान्ने कि लाप्ताबा मान्ने कि, अनि तपाईँको बुद्धको पनि महायान मान्ने कि वज्रयान मान्ने कि हिनायानतिर जाने कि। अब यो अन्यलताकै कारणले गर्दाखेरि बाहिरी धर्म जस्तो क्रिस्चियनतिर प्रवेश गर्नु हाम्रो महँगो भयो नि त एक किसिमले हो। अन्य अर्को तपाईँको हिन्दू जस्तो मान्नु, यहाँ त वास्तवमा भने नेपालको धर्म भनेको त बोन हो, बुद्धिस्ट हो, किराँती हो, मस्टो हो, वैदिक सनातन हो नि त। अब हिन्दू भनेको हिन्दुस्तानको हो, तपाईँ क्रिस्चियन भनेको अन्तर्राष्ट्रिय हो, तर गएको चाहिँ सबै यो कैलाश मानसरोवरबाटै गएको हो।
ओके, तामाङले चाहिँ कुन धर्म मान्नुपर्ने रहेछ त?
हामी बोन बुद्धिस्ट तपाईँको चाहिँ महायानी हो, तर हामी यो एयरपोर्टमा छौँ, हामीले बुझाउने मात्रै हो कुन धर्म मान्ने, त्यसको गन्तव्य पनि हामी देखाउने हो। यहाँसम्म पुग्छ यसको गन्तव्य। जस्तो तपाईँको बुद्धको भन्नुहुन्छ प्रज्ञा चित्तमा पुग्ने हो, करुणामा पुग्ने हो, अथवा भनौँ न तपाईँको चाहिँ मोक्ष मार्गसम्म देख्ने हो। अनि जस्तो रामबहादुर बमजनको चाहिँ पवित्रमा रहेर सम्यक आहार र स्वयं सम्यक विहारमा रहेर तपाईँको चाहिँ पवित्र भएर तपाईँको मोक्षमा पुग्ने हो। त्यस्तै गरेर अरू धर्मको पनि छ। अब बोनको चाहिँ तपाईँको मूल शक्ति हो नि त, मूल शक्ति हो, त्यही तन्त्र मन्त्र समानिजमबाट गएको हो। त्यो दुरुपयोग भयो, बुद्ध धर्म पनि दुरुपयोग भयो, सदुपयोग हुनुपर्थ्यो, सही मार्गमा जानु पर्थ्यो, शिलमा हुनुपर्थ्यो। आज तपाईँको बुद्धिस्ट पनि तपाईँको चाहिँ वास्तवमा बुद्धिस्टहरू तपाईँको हिनायानी थेरावादहरू मात्रै उहाँहरू चाहिँ तपाईँको चाहिँ दुरुपयोगमा छैन। अरू चाहिँ तपाईँको के भन्ने बिजनेस जस्तो भयो के। अब धामी झाँक्री पनि तपाईँको चाहिँ अहिले देख्नु भएन, विज्ञापन गर्ने, कमाउ कमाउ धन्दामा जाने। अनि लामाहरू पनि म्याक्सिमम् त्यो भयो। अब तपाईँको हेर्नु, जन्मिँदा अथवा वर्तमान गर्दा अथवा छेवार गर्दा हो अथवा घेवा गर्दा भनौँ न, तपाईँको 3 घन्टामा सिद्धिन्छ। मैले त तपाईँको चाहिँ मै लामा भएर त्यो काम गर्दा 1.5 घन्टामा घेवा सिद्धियो। अब भन्नुहोस् त कति खर्च लाग्छ? एउटा स्याउ भए हुन्छ, एउटा तपाईँको चाहिँ केरा भए हुन्छ होइन, अनि अर्को तपाईँको चाहिँ 3टा छिमी बाले हुन्छ नि, 108वटै किन बाल्नु? गरिबसँग छैन त उसले 3टा बाल्ला, मन त छ नि त, धर्म गर्ने त छ। अहिले ग्यालिङको छुट्टै, तपाईँको अरूको बाजा गाजाको छुट्टै छुट्टै भनेर तपाईँको चाहिँ व्यापारिक जस्तो भयो हो।
भनेपछि सबै व्यापारिक भयो, धर्म व्यापारिक भयो।
तर मैले उहाँहरूलाई तपाईँको आरोप लगाएको होइन कि तपाईँहरू त्यो टेन्टमा हुँदाखेरि चाहिँ यो धर्म होइन है बाबा, यो व्यापार हो है, मैले भन्न खोजेको।
अब अलिकति तपाईँले अघि
तथापि उहाँहरूले अन्यथा नलिनुहोस्, लामा गुरुहरूले पनि उहाँहरूले भन्नुहुन्छ, किन भन्नु भएन भने हामीले वाङ लुङ र ठीमा बसेपछि यी आदि कुराहरू गर्न मिल्दैन, गुरुले जे भनेको छ त्यो भन्दा बढी हामीले बोल्न मिल्दैन भन्नुहुन्छ।
तपाईँ आफै पनि लामा बन्नुहुन्छ नि होइन?
तथापि यस्तो पनि साहस गर्नु पर्यो कि अब तपाईँको मेरो गुरुको गुरु झ्याटर रिम्बुछे हुनुहुन्थ्यो। अब अहिले मैले गुरुहरूलाई गुरु त हुनुहुन्न, अब सोध्यो भने तपाईँले किन यस्तो बोल्नुभयो, तपाईँलाई त त्यहाँबाट कारबाही पनि हुन्छ भन्न सक्ला। तथापि वास्तविक कुरा त रियालिटी कुरो के त, धर्म भनेको त सत्य हो नि त, मार्गनिर्देशन हो नि त। बुद्ध धर्म त आफूले आफूलाई चिन्नु हो नि त, आफूले आफूलाई शुद्धिकरण गर्नु हो नि त।
होइन, यो बुद्ध धर्मभित्रै पनि धेरैवटा फ्याक्सनहरू निस्क्यो क्या, यो चाहिँ के हो खास?
हजुर यस्तो छ। अब एउटा हिनायान छ थेरावादीहरू होइन, अर्को महायान छ। महायान कसरी भन्दाखेरि टिबेटमा जाँदाखेरि त बोनै मात्रै देख्यो, बलि दिने अलिकति हिंसक बोनहरूलाई चाहिँ दमन गर्यो गुरु पद्मसम्भवले। अनि उहाँकै सबै कुरो तन्त्र मन्त्र ढोल ढ्याङ्ग्रो घन्टी सबै ल्याएर चाहिँ यता राख्नुभयो। तपाईँको चाहिँ तोर्मा सोर्मा बनाउने, विभिन्न तपाईँको उ गर्ने, अनि लुङदर तपाईँको धर्जुहरू, अनि त्यो ढोकामाथि टाँस्नेहरू, अनि त्यो गरेपछि उहाँलाई समेत गरेपछि सँगै लाँदा त महायानी भयो नि त। महायानी धर्म चाहिँ बोन बुद्धिस्ट हो, बोन मेन हो तन्त्रमन्त्रको र ढोल ढ्याङ्ग्रोको। अनि तपाईँको चाहिँ यताको बुद्धको जुन शिलमा बसेर, पञ्चशीलमा बसेर, अष्टशीलमा बसेर, महायानमा चाहिँ दशम शील, 20औं शील, 25औं शील छ। अनि फ गर्नुपर्छ। जो लामाले फ गरेको छैन उसले तपाईँको घेवा गर्न मिल्दैन वास्तवमा।
फ भने मतलब
फ भनेको यो तपाईँको चाहिँ यहाँबाट छेडिनु पर्यो, हाम्रो सशस्त्र चक्र खुल्नु पर्यो, आज्ञा चक्र खुल्नु पर्यो, मानसपटल चक्र खुल्नु पर्यो। यो सर हेर्दा योगले भन्छ नि 7वटा चक्र भन्छ, चक्र त धेरै छ, मेन चाहिँ 7वटा चक्र छ, तर मैले चाहिँ 8वटा देखेको छु। यो मानसपटल जस्तो सशस्त्र चक्र, मानसपटल चक्र या आज्ञा चक्र, विशुद्धि चक्र, अनाथ चक्र, यो धर्म चक्र पनि भन्छ। त्यस पछाडि मणिपुर चक्र, अनि स्वाधिष्ठान चक्र र अन्तिमको मूल आधार चक्र हुन्छ। यो खुलाउनु पर्छ। अनि तपाईँको चाहिँ हामीले के भन्न खोजेको भने यदि धर्ममै जाने भने तपाईँले आफूले आफूलाई चिन्नुहोस् र शिलमा बस्नुहोस्, के के खानुपर्छ, के के खानु हुँदैन, कोसँग कस्तो कुराकानी गर्नुपर्छ। र तपाईँ चाहिँ एकदमै नम्र भएर, विनम्र भएर, त्यो पञ्चशीलमा त हामी सबैले पढाएको छ नि त, कम्तीमा पञ्चशीलको पालन गरौँ न, नेपाल त त्यसै बन्छ। एक दोस्रो कुरो हामीले त्यसरी चाहिँ गरेको खण्डमा तपाईँलाई कुनै धर्मै चाहिँदैन, कुनै गुरुै चाहिँदैन। तपाईँले केही महिनामा तपाईँलाई केही अनुभव हुन्छ भन्ने छ। अनि हामीलाई चाहिएको त एकदम छिटो अनि राम्रो। यो त एआईको जमाना हो नि त, आर्टिफिसियल इन्टेलिजेन्स एलन मस्कको, जो तपाईँको चाहिँ 369 जस्तो भनौँ न, तपाईँको चाहिँ Nicholas Tesla, scientist Nikola Tesla अथवा तपाईँको चाहिँ वैज्ञानिक आइन्स्टाइनको कुराहरू नै हेर्ने भने पनि यो साइन्टिफिकसँग अलिकति जोडेर हेर्नुपर्ने हुन्छ। अब तपाईँको निकोलस टेस्लाले के भन्छ, यो पृथ्वीमा, यो युनिभर्समा तपाईँको चाहिँ भाइब्रेसन छ, फ्रिक्वेन्सी छ, इनर्जी छ, र त्यसको साथसाथै हामी वरिपरि सबै सिनर्जी पनि छ। यो बडीको कनेक्ट भनेको युनिभर्समा छ। चाहे ब्ल्याक होलको कुरा गर्नुहोस्, स्टेफेन हकिन्सको, अब यो तपाईँको क्वान्टम फिजिक्सको कुरा गर्नुहोस्, चाहे स्ट्रिङको गर्नुहोस्, चाहे डाइमेन्सनको कुरा गर्नुहोस्, यो सबैलाई हेर्दाखेरि अब भाइब्रेसनको कुरा गर्दाखेरि अलिकति धार्मिकसँग यो तपाईँको चाहिँ बोनसँग नै रिलेटेड जस्तो देखिन्छ। अनि त्यस कारणले मैले यसलाई पनि खोजीको रिसर्चको उसमा राखेको छु, रिसर्च गरिरहेको छु। अनि हामीले चाहिँ तपाईँको चाहिँ महिना अथवा वर्षै दिनमा हामी चाहिँ इन्लाइटेड हुने खालको चाहिँ त्यो इन्ट्युसन भन्छ नि, जस्तो ज्ञान बुद्धि विवेक भन्छ, त्यस्तै गरेर ध्यान, अन्तर्ज्ञान, आनुभविक ज्ञान, संज्ञान, अनि तपाईँ अभिज्ञान, विज्ञान, अनि त्यहाँदेखि प्रज्ञान, प्रज्ञानबाट मात्रै प्रज्ञा चित्तमा पुग्ने हो। यतातिर चाहिँ शील, समाधि अनि प्रज्ञामा पुग्ने भयो। अनि त्यसपछि तपाईँको मैत्रीमा पुग्छ, प्रेममा पुग्छ, दया माया, यो सबै हटाउनुको लागि त पहिलो कुरा त तपाईँको काम, क्रोध, लोभ, मोह, अहङ्कार, रिस, राग, द्वेष, क्लेशबाट मुक्त हुनु पर्यो नि त। अनि चाहिँ तपाईँ चाहिँ इन्लाइटेडको बाटो चाहिँ तपाईँ जान सक्नुहुन्छ।
यो सबै कुरा भगवान गौतम बुद्धले पहिला नै भन्नुभएको थियो र उहाँकै शील अन्तर्गत नै पर्दछ होइन?
हजुर भन्नुभएको छ। हजुर हजुर
तर अहिले पछिल्लो समय जस्तो अघि तपाईँले पनि जोड्नुभयो रामबहादुर बमजन, उहाँको बेग्लै छ फेरि होइन?
हजुर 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 हजुर
उहाँको जुन तौर तरिका छ पूजा गर्ने अथवा उहाँको सिद्धान्त जुन छ त्यसले चाहिँ फेरि भगवान बुद्धको चाहिँ पूर्ण छैन, त्यो भएको भएर हामी जन्मेको टाइपको उहाँहरूको कुराहरू आइरहेको हुन्छ।
हजुर हजुर हजुर
के हो खास यो डिफ्रेन्स चाहिँ के छ, के हो खास यो चाहिँ?
त्यसो होइन, त्यसो होइन। यो परम्परागत हेर्ने हो भने सबैको मूल चाहिँ बोनमै पुग्छ, माउन्ट कैलाशमै पुग्छ।
अनि फेरि उहाँहरूले किन एकअर्कालाई स्वीकार्न सक्नु भएको छैन भन्ने के?
मूल शक्तिको छ। एकैछिन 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 मलाई भन्न दिनुहोस्। तपाईँ के छ भनेदेखि बुद्धले पञ्चशील ल्याउनु भयो, आर्य अष्टाङ्ग मार्ग ल्याउनु भयो, होइन? अब तपाईँको रामबहादुर बमजनले चाहिँ यो मैते बुद्ध भनिन्छ, यो बुद्ध धर्ममै छ, मैती बुद्ध पनि आउने छ, बुद्धको शासन पछाडि मैती बुद्ध आउने। अब तपाईँको औँसी पुर्ने जोड्ने भने त 5000 वर्ष पुग्यो, त्यो आधारमा उहाँहरूले दाबी गर्न सक्नुभयो। तर अर्को किसिमले हेर्ने भनेदेखि चाहिँ यो बुद्ध शासन त अहिले पनि छ नि त, पुगेको छैन भन्ने हो, होइन?
अलि टाइम पुगेको छैन भन्ने कुरा छ नि त लामाहरूको।
अब यो बुद्ध यो त्यो बेला चाहिँ तपाईँको यो धर्म नै नमान्ने हुन्छ क्या। अहिलेको युवा पिँढीमा धर्मको त्यति ध्यान छैन नि त। भन्यो भने यो त ओल्ड थिङ्स भन्छ, भनेको मतलब उनीहरू बाबुआमाको त कुरा नमान्ने भएपछि कहाँ त्यो भगवान् देवी देवताको कुरा मान्छ, मान्दैन। त्यस कारणले गर्दाखेरि अब रामबहादुर बमजनले हो यो पञ्चशीलमा मान्छे रहेको छैन। अब बुद्धले पनि मासु नखानु भनेको थियो, उहाँलाई बाध्यता साराले घेरेर चाहिँ के अरे भगवान् बुद्ध लर्ड बुद्धलाई चाहिँ मासु किन नखाने भनिसकेपछि उहाँले के भन्नु भने बाध्यवश मरेको खाइदेऊ नि त भनौँ, आखिर मरेको त त्यसै खेर जाने हो, सरेर जाने हो, माटो पनि मिल्ने हो, अब त्यो खाएर बाँच्छ भने कसै आत्मसन्तुष्टि हुन्छ भनेर खाइदेऊ नि त भनिदिनु भयो। अनि त्यो भनेपछि अब धेरै हाम्रै लामाहरूले पनि हट खानु भनेको छ, यो थाप्दाखेरि जे हातमा दिन्छ त्यही खानु भनेको छ, अब त्यसमा आची आयो भने पनि खानु त त्यो त होइन नि त, एउटा लजिकल त त्यो होइन। तथापि त्यही कुरोलाई टेकेर रामबहादुर बमजन जो मैते बुद्धको चाहिँ एउटा दूतको रूपमा, गुरुको रूपमा आउनुभएको छ, उहाँको सबैभन्दा साह्रै राम्रो कुरो के भन्दाखेरि सम्यक आहार। आहारमा तपाईँले ध्यान दिनु पर्यो। के के खानुभयो भने त माछा मासु, माछा मासु के अरे मासु चाहिँ गुरु रामबहादुर बमजनको चाहिँ तपाईँको सम्यक विहार भनेको छ नि, तपाईँको अब त्यो पेय पदार्थदेखि लिएर हिँडडुल साथी सङ्गत छ नि, त्यसमा तपाईँ समेत हुनुहोस्, एउटा सम्यक विहारमा रहनुहोस्, त्यसपछि तपाईँ पवित्र बन्छ अनि मोक्षमा पुग्छ भनेको छ। त्यस्तै गरेर हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि ओम छ नि, सबैले ओम नै भन्छ, चाहे क्रिस्चियनले आमेन भनुन् अथवा मुस्लिमहरूले त्यस्तै त्यस्तो शब्द छ। ओमको तपाईँको चाहिँ अ उ म हो नि त। अब मबाट पछाडिबाट हेर्नु नि, म भनेको मनन गर्नु हो, तपाईँको मनमा जे जे कुरा खेल्छ नि त्यही उच्चारण गर्ने हो। यो भन्दिनँ भन्दा भन्दै फ्याट्टै आइहाल्छ, उच्चारण हो उको। अनि आ भनेको आचरण हो, तपाईँले जे मनन गरेको छ जे उच्चारण गरेको छ त्यो जस्तोको तस्तै आचरण गर्नु भनेको चाहिँ आचरण नै छैन यहाँ। मनन त गर्छ अलिअलि, उच्चारण पनि उल्टो पाल्टो भइरहेछ, आचरण झन् भताभुङ्गै भएछ। अनि लथालिङ्ग हुन्छ नि त, धर्म होस् चाहे राज्य होस्, हरेक कुरा, समाज होस् चाहे घरमै होस्। त्यस कारणले हामीले के भन्यौँ भने सत्यबोध आत्मा हुनुपर्छ, जसले चाहिँ तपाईँ मैत्री, करुणा, दया, प्रेम अनि कर्तव्यबोध, मेरो कर्तव्य के हो त, मैले के गर्नुपर्छ त, मैले यो किन जन्मेँ त, म जन्मिनुको कारण खोज्नु परेन र मैले के गरेर जाँदा राम्रो हुन्छ त मोक्ष मार्गमा।
त्यो सबै कुरा चाहिँ किन गौतम बुद्धले भन्नुभएको थिएन र ती सबै चिजहरू?
एक भन्नु त भएको छ कि, तर बुद्धले त के भन्नु भने तपाईँ स्वयंमै बुद्ध हो, अपदिव्य हो, मेरो पछाडि किन लाग्नुहुन्छ, अपदिव्य भव भनेको छ नि। तपाईँ आफै नै आफूले आफूलाई चिन्नुहोस् पहिला, अनि बुद्ध बन्नुहोस् र मेरो विचारलाई तपाईँ अवलम्बन गर्नु भने चेक गर्नुहोस्, जाँच गर्नुहोस्, परीक्षण गर्नुहोस्, त्यो ठिक रहेछ भने मात्रै अवलम्बन गर्नुहोस्। तर मेरो पछाडि लाग्छ भनेको होइन नि। मुक्ति मार्ग त बुद्ध मात्रै यस्तो व्यक्ति हुनुहुन्छ कि तपाईँ अरू धर्म गुरुकोमा जानु भनेदेखि के भन्छ भने मेरो पछाडि लाग्नुहोस् अनि मुक्ति हुन्छ भनेको छ। तर बुद्धले मेरो पछाडि लाग्नुहोस् भनेन, तपाईँ आफै मुक्त हुनुहुन्छ। मुक्त हुन चाहिँ लाग्नुहोस्, तपाईँ बुद्ध बन्नुहोस्, तपाईँ पनि बुद्धै हो भन्नुभएको छ। त्यति राम्रो भनेको छ। अब त्यही आचरण तपाईँको त्यही अघि मैले भने ओमकै त्यही परिभाषा अनुसार चाहिँ त्यो लागू नभएको हुनाले मैती बुद्ध जन्मिनु पर्यो। हुन त मैती बुद्धले त्यो तपाईँको चाहिँ दूतहरू पठाइरहने हो, त्यो त्यसमा उहाँ गुरु आउनुभएको छ होइन। त्यसै गरेर तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको के त भन्दाखेरि अब हामीले चाहिँ पहिलो कुरो नेपाल भनेको के हो त? नेपालको नाम त नेवाल थियो नि त। ने भनेको सूर्य, अनि वा भनेको चन्द्रमा, ला भनेको देउता हो नि त। तपाईँको सूर्य चन्द्रमा सहितको देवभूमि हो नि त नेपाल। नेपाल भन्यो भने संसारको जति पनि धर्मको मण्डल हो, त्यही भएर त नेवा मण्डल भन्छ काठमाडौँ उपत्यकालाई हो। त्यस कारणले यो नेपाल, यो झन्डा नै हेरौँ न तपाईँको, यो तपाईँको बोन अथवा आदिमकालमा बनिएको कुराहरू हो, चन्द्र सूर्य र अनि त्रिकोण छ नि, यो त्रिकोणलाई जोड्ने भने षट्कोण पनि हुन्छ। अहिले मैले भने नि यहाँ तपाईँको चाहिँ अनाथ चक्रमा धर्म चक्र पनि हुन्छ। यहाँदेखि उँधो एक किसिमको नर्क जस्तो धार्मिक रूपमा भन्दाखेरि होइन, योभन्दा माथि स्वर्ग जस्तो, अथवा ज्ञान त सबै माथि मात्रै हुन्छ नि, तल चाहिँ अलिकति वेस्ट हुन्छ, मूल आधार चाहिँ है। फेरि तपाईँ ऊर्जाहरू पाउने चाहिँ फेरि तलबाट पनि हो, उत्पादनदेखि लिएर धेरै कुरा। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब तपाईँले बोध गर्नुहोस् र तपाईँ जुन धर्ममा हुनुहुन्छ, तपाईँ क्रिस्चियनमा होस् कि मुस्लिममा होस् कि, मुस्लिम पनि यहीँबाट गएको, मुस्लिमले अब यही झन्डाको तपाईँको चाहिँ चन्द्रलाई हेर्नुहोस् अनि तारालाई शुक्ला मान्ने भनेदेखि शुक्र गुरु शुक्राचार्य हो, चन्द्रमा अनि प्लस गुरु शुक्राचार्य मानेको उहाँहरूले। अब तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ यो क्रिस्चियनहरूले तपाईँको चाहिँ सनलाई मान्छ, सन्डे सनलाई मान्छ, तर उहाँहरूले सन्तति चाहिँ शनिबार गर्छ, यतातिर महाकाला टाइपको पनि पूजा गर्नुहुन्छ। अनि तपाईँको चाहिँ यहाँ पनि अब शुक्ला, अनि हामी चाहिँ बृहस्पति गुरु मान्छौँ, देवगुरु भनिन्छ नि। अब यसरी मान्दाखेरि उहाँहरूको पनि सबैको चाहिँ यो माउन्ट कैलाश नै हो, सबै आउने यहीँ हो। अनि यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ जानु हो भनेदेखि तपाईँको यो माउन्ट कैलाश जानु घडी नै बन्द हुन्छ। तपाईँको चाहिँ अहिले चाहिँ चाइनाले चाहिँ उहाँले चाहिँ तपाईँको सयौँपल्ट चाहिँ हेलिकप्टरहरू प्लेनहरू घुमाउँदाखेरि त्यहाँ चाहिँ गएपछि एक किसिमको एक्सिडेन्ट हुने अथवा केही हुने जस्तो भएपछि अहिले बन्द गरिदियो। नासा पनि फेल खाएको छ। अब त्यो चाहिँ डाइरेक्ट युनिभर्समा अहिले साइन्सले कति पत्ता लगाएर आधा उधी पनि पत्ता लगाएको छैन होला। यो पृथ्वी जस्तो ग्रहहरू कतिवटा पत्ता लगाएको थियो, एउटा दुईवटा पत्ता लगायो होला। अब त्यहाँ मान्छे छ कि एलियन छ कि के त पत्ता लगाएको छैन नि। ब्ल्याक होलको बारेमा तपाईँको चाहिँ स्टेफेन हकिन्स जहाँसम्म पुग्नुभयो नि त्योभन्दा बढी पुग्नु भएको छैन। तर आध्यात्मिकहरू चाहिँ केही चाहिँ भन्छन्, कतिपय भएको पनि छ। अब जस्तो तपाईँको चाहिँ यही भनौँ न सुरुकै धर्म तपाईँ बोनको चाहिँ अब धामी झाँक्रीले तपाईँको चाहिँ यो अन्डा, कुखुराको अन्डा चाहिँ तपाईँको राखेर त्यहाँ चन्द्र अनि सूर्य अनि ताराको रूपमा अक्षता राखेर चामल राखेर पूजा गर्थ्यो नि त। फल्नालाई यस्तो यस्तो लागेछ, लु मैले पृथ्वी यो अन्डालाई पृथ्वी मान्थ्यो, पृथ्वी त वास्तवमा त्यस्तै रहेछ त होइन। अनि त्यस कारणले त्यो पूजा गर्नु पनि तपाईँको पृथ्वीको रूपरेखा त ल्याएको हो नि त। तर उहाँहरू पनि दुरुपयोगमा जानुभयो क्या पछिल्लो कालखण्डमा। अहिले तपाईँको माताहरू धामीहरू धेरै देख्नुहुन्छ, ढोल ढ्याङ्ग्रो पुरा बजाइराखेको हुन्छ होइन। अब लामा पनि त्यो हो। हामीले के भन्यौँ भनेदेखि सहज तरिकाले जाउँ, इकोनोमीमा जाउँ। यदि तपाईँको जिन्दा भन्छ तपाईँको त्यो काम गराउनेलाई, लामा पढाउने मान्छेहरूलाई अथवा कसैलाई धार्मिक कार्य, त्यो जिन्दासँग पैसा छैन भने अनि के गर्ने त? म लामा भएको नाताले मैले आफैले खर्च गरेर पनि तपाईँको चाहिँ पूजा गरिदिनुपर्छ, तपाईँको कर्मकाण्ड गरिदिनु, त्यो पो लामा त, त्यो पो धर्म त। अनि तपाईँसँग भएको सबै तान्ने खालको गरुड पुराणको जस्तो चाहिँ गऱ्यो भने त के हुन्छ, त्यो धर्म भएन नि त। त्यो ऊ आफै मुक्ति छैन, ऊ आफै मुक्ति छैन, अरूलाई कसैले मुक्त हुन्छ?
त्यो व्यापार भयो।
जो लामाले तपाईँको चाहिँ आफूले फोवा गरेको छैन, ऊ मुक्ति मार्गमै गएको छैन, अरूलाई कसरी मुक्त गर्छ त? त्यस कारणले हामीले के भन्यो, स्वधर्म रहेर तपाईँ मुक्ति मार्गमा जानुहोस्। रिमठिमले त्यो भन्छ। अब यो धार्मिक पाटो हो। अर्को रिमठिमले के भन्छ भने तपाईँको चाहिँ भाषा के हो, लिपि के हो, संस्कृति के हो, तपाईँले कुन कुन चाडपर्व मान्ने।
भाषा संस्कृतिको कुरा आउँछ।
अब दसैँ पनि मानेको छ, अनि लोसार पनि मानेको छ। लोसार पनि 2-3 किसिमको, 4 किसिमको छ, तथापि नेपालमा 3 किसिमको छ। कुन चाहिँ मान्ने त? लोसार त एउटै हुँदैन, लोसार नयाँ वर्ष भनेको होइन र। अब दसैँमा तपाईँको जस्तो अब यो आर्यनहरूको अहिले भनौँ न छेत्री बाहुनहरूको चाहिँ उहाँ त्यो चैत दसैँ मात्रै थियो। अब तामाङले मान्ने चाहिँ मिनिङला थियो, यो चाहिँ तपाईँको चाहिँ असोज कार्तिकमा पर्थ्यो। त्यो चैते दसैँले ल्याएर चाहिँ हाम्रो मिनिङला छोपिदियो, अनि यहाँ बडा दसैँ भनेर मान्यो। तिहार तपाईँको बलिहाङले चलाएको चाहिँ तपाईँ चाड हो, यतातिर चाहिँ तपाईँको चाहिँ लिम्बूहरूले भन्छ नि अहिले पनि, तपाईँको बलिहाङ मार्फत चलेको। र देउसे भट्याउँदा पनि हामी त्यसै आएको होइन, बलि राजा बलिहाङले पठाएको हो नि त खासमा। अनि यसरी तपाईँको धर्म संस्कृतिमाथि पनि अधिकरण भएको र हाम्रो भूभाग पनि अधिकरण भएको। अझ हिजो भयो जे भयो भयो, अब हामीले खोजौँ है, हाम्रो इतिहास खोजौँ, तामाङको मूल थलो खोजौँ, कुल र मूललाई पनि मानौँ र सबै कुरोलाई हामीले सहजीकरण तरिकाले एकदम सर्ट मार्गमा, सर्ट मार्ग भन्नाले तपाईँको शिलभन्दा बाहिर, तपाईँको चाहिँ आचरणभन्दा बाहिर, अनि तपाईँको चाहिँ विचारभन्दा अरूको विचार मान्यताभन्दा बाहिर गएर होइन। हामी त तपाईँको चाहिँ अब बोन बुद्धिस्ट भएपछि बोनको पनि अलिकति त फलोअप गर्नै पर्छ र बुद्धिस्टको बुद्धको कुरालाई पनि फलोअप गर्नुपर्छ।
जस्तो तपाईँले यो जस्तो नि अब यो भाषा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनिराख्दा नि, जस्तो तामाङकै भाषा संस्कृति वेशभूषाकै कुरा गर्दाखेरि पनि ठाउँै अनुसार डिफ्रेन्ट डिफ्रेन्ट छ क्या होइन?
हजुर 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 त्यो
पूर्वको बेग्लै छ, पश्चिमको बेग्लै छ, इभन धादिङको बेग्लै छ, नुवाकोटको बेग्लै छ, सिन्धुपाल्चोकको बेग्लै छ।
हजुर हजुर हजुर
यो पोसिबल हुन्छ एकै ठाउँमा ल्याउनलाई अथवा त्यसलाई कसरी समायोजन गर्नुहुन्छ?
यो यसो छ, तपाईँ के छ भनेदेखि अब त्यो जहाँ तामाङ समुदाय बसेको थियो नि हिजो त तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको कम्युनियन टाइपको थियो, तामाङ गाउँ भनेपछि ठुलो थियो, अहिले पनि तपाईँ नुवाकोटतिर छ। जब पृथ्वीनारायण शाहले अधिकरण गर्यो त्यस पछाडिको शाह वंश राणा वंशहरूले अर्थात् पछि गएर 2007 सालबाट पनि एउटा चाहिँ तपाईँको त्यहाँ विस्थापित हुने भएको छ, अरू समुदायसँग बस्नुपर्ने भएको छ। अरू समुदायसँग बस्दाखेरि त्यहाँ अलिकति त फरक त हुन्छ।
भाषामा अथवा त्यो संस्कृतिमा वेशभूषामा परिवर्तन भयो,
अब जस्तोको जस्तोको तस्तै एज it is नआउन सक्छ।
त्यही त परिवर्तन भयो।
अब परिवर्तन भयो अब र त र
मैले भन्न खोजेको अब मेन तपाईँहरूले त पत्ता लगाउनु पर्यो नि त, यो चाहिँ हो है तामाङको भेष यो हो, भूषा यो हो होइन, र तामाङको संस्कृति चाहिँ यो हो भनेर त पत्ता लगाउनु पर्यो नि त।
यो हो भनेर अब जान्नुपर्छ। अब हिजोको दिनमा चाहिँ यातायातको कमी थियो होला, सञ्चारको कमी थियो होला होइन, अनि त्यो तपाईँको चाहिँ कम्युनिकेसन कम भएपछि, यातायातको कम भएपछि त्यो एकरूपता नआउन सक्थ्यो।
त्यो चाहिँ के हो त?
अब त तपाईँ सबै कुरो छ नि त, we have everything भने जस्तै हामीसँग त्यो सहज वातावरण छ नि। अब चाहिँ एकै ठाउँमा ल्याएर सबैलाई एकै ठाउँमा चाहिँ लु मनाउँ, लोसारै मनाउँदा पनि यो खालको ड्रेस है अनि यो तरिकाको है। अब हुन त अब तामाङ
त्यो ठेक्का रेडी गर्नु भएको छ तपाईँहरूले, अथवा तपाईँहरूलाई प्रपर छ यो चाहिँ हो है तामाङको ड्रेस चाहिँ यो हो, तामाङको भाषा चाहिँ यो हो भन्ने छ?
हामीले पहिलो कुरो त पहिलो कुरो त हामी रिसर्चमा छौँ, कुन चाहिँ हो त प्रपर होइन होइन यो त कति भयो त, अस्ति फागुन 1 गतेदेखि दर्ता भएको, तैपनि हामीले खोजी कार्य गरिरहेको छौँ।
ए ओके, ए अहिलेसम्म त्यो पत्ता लागिसकेको छैन। होइन, दर्ता पो त्यति बेला भयो। ए ए ए
अब के हो त होइन, अब तपाईँ मान्ने यो चाहिँ तामाङ भाषा मान्ने
कुन चाहिँ ड्रेसलाई तामाङ ड्रेस मान्ने, कुन चाहिँ भाषालाई चाहिँ प्रपर यो चाहिँ तामाङ भाषा हो भनेर मान्ने भनेपछि तपाईँहरू अहिले इन्भेस्टिगेसनकै क्रममा हुनुहुन्छ अथवा रिसर्चकै क्रममा हुनुहुन्छ, पत्ता लागेपछि मात्रै तामाङको प्रपर ड्रेस यो रहेछ, भाषा यो रहेछ भन्ने पत्ता लाग्छ।
यस
अहिलेसम्म केही पनि छैन।
होइन छैन होइन
अहिलेसम्म विभिन्न ठाउँमा विभिन्न ठाउँको व्यक्तिहरूले विभिन्न किसिमको ड्रेस लगाइराख्नु भएको छ, भाषामा भिन्नता छ होइन।
हजुर हजुर हजुर
कतिले पूर्वकोले पश्चिमको बोली बुझिराखेको हुँदैन, पश्चिमकोले पूर्वको बुझिराखेको हुँदैन, तामाङै भाषा पनि। भनेपछि प्रपर यही हो भनेर चाहिँ अहिलेसम्म नै पत्ता लागेको छैन।
यसो छ गङ्गाजी, तपाईँको के छ भन्दाखेरि जस्तो तामाङहरूको भाषा सबै बुझिन्छ, जस्तो धादिङको माथिल्लो तपाईँको भेगतिर तिब्लिङतिर होइन झारलाङतिरको अलिकति डिफ्रेन्स छ थोरै, तर बुझ्नु त बुझिन्छ। हामी गुरुङको त बुझिन्छौँ, थकालीको त धेरै बुझिन्छौँ भनेदेखि हाम्रो तामाङको त नबुझ्ने कुरा आउँदैन। तर त्यहाँ चाहिँ के छ भने अब कोही गुरुङतिर अलिकति ढल्किएको छ, गुरुङको पनि त्यता ढल्किएको छ, शेर्पाको पनि उहाँहरूको चाहिँ प्रपर छैन, त्यो मिक्स हुँदाखेरि अनि तामाङै भाषा होइन कि जस्तो हुन्छ। अनि मेन्दो माया भन्नेहरूको उहाँहरूको अलिकति थोरै फरक त छ, तर बुझ्नु त बुझिन्छ नि त एक होइन। दोस्रो कुरो चाहिँ अब ठाउँ विशेष अनुसार पनि त्यो हुन्छ। अब यहाँले क्वेसन गर्नुभयो, तपाईँहरू चाहिँ अहिले अध्ययनमा मात्रै खोजी मात्रै होइन, खोजिएको त छ, केही पत्ता पनि लाग्यो, तर हामीले यो चाहिँ 100% नभनिकन कसरी भन्ने त उहाँहरूलाई होइन।
त्यो बढ्ने कुरा अब अर्को टपिकमा जाउँ।
हजुर
जस्तो अघि हजुरले भन्नुभयो यो काठमाडौँ उपत्यकाको वरिपरि मात्रै होइन 13वटा कतिवटा जिल्ला भन्नुभयो तामाङको बाहुल्यता भएको
हजुर हजुर यो काठमाडौँ सहित गर्दाखेरि, काठमाडौँ उपत्यका सहित गर्दा 13वटा भयो होइन भने 10वटा।
13वटा जिल्ला। अब 13वटा जिल्लामा होइन कुन क्षेत्रको तामाङ समुदाय चाहिँ अलिकति हुन्छ नि अझै उकास्नुपर्ने अवस्थामा देखिन्छ?
हजुर
तपाईँहरूले त अब यो एउटा संस्था नै दर्ता गरेर उहाँहरूको हक हित अथवा संरक्षण प्रवर्धन गर्ने उद्देश्य राखिसकेपछि त त्यो विषयमा त जानकार होला होइन?
हजुर
कुन कुन जिल्ला पर्छ 13वटा जिल्लामा र त्यो मध्ये पनि सबैभन्दा अलिकति हाम्रो कम्युनिटी अथवा तामाङ कम्युनिटी पिछडिएको चाहिँ कुन कुन जिल्लामा छ?
यस्तो छ, अब तपाईँ यो चाहिँ राजधानी होइन काठमाडौँ, यो 3 नम्बर अर्थात् तपाईँको चाहिँ यिनीहरूले बागमती प्रदेश भने पनि हामी चाहिँ अब तामसालिङ नै भन्छौँ, तामाङ सालिङ प्रदेश नै भन्छौँ।
हजुर हजुर।
अब यो तामाङ सालिङ प्रदेशभित्र पनि अर्थात् यो काठमाडौँ उपत्यकाभित्र पनि सबैभन्दा पछाडि त मैले त काठमाडौँ देखिरहेको छु, भक्तपुरको देखिरहेको छु। बरु अलिक पढाएको त तपाईँको चाहिँ यहाँ आयो गयो अलिअलि बुझ्ने त भयो। हेर्नुहोस् है, उहाँहरू चाहिँ यहीँभित्र हुनुहुन्छ, कुवाको भ्यागुता जस्तो छन्। मैले सबैलाई भन्न खोजेको होइन, धेरै चाहिँ त्यो खालको छ। यहीँ तपाईँको चाहिँ अब यो जहाँ रक्सी मद मदिरामै रमाउने, अनि तपाईँ मासु मांसमै रमाउने छन्। मैले त उहाँहरूलाई अब भनिहाल्दा त उहाँ रिसाउनुहुन्छ, किन मासु खानु पाइँदैन, चल्ले सबले खाएको छ भन्छ नि।
आफ्नो हिसाब आफ्नो सम्पत्ति हो।
तर तपाईँको चाहिँ मुक्ति मार्गमा जाँदा त खान पाइएन नि त। तपाईँ यदि धनी बन्नु छ भनेदेखि तपाईँ सङ्घर्ष गर्ने नगर्ने, परिश्रम गर्ने कि नगर्ने हो। मुक्ति मार्गमा पनि तपाईँ त्यो गर्ने हो भनेदेखि तपाईँले सम्यक आहार सम्यक विहारमा हुनैपर्छ, पवित्रता हुनै पर्यो।
भनेपछि काठमाडौँ, भक्तपुर अथवा यो ललितपुर, यो तिनवटा जिल्लामा चाहिँ झन् अलिकति विकटता देखियो तामाङ समुदायमा।
ललितपुरमै छ। अब तपाईँलाई म भन्छु, देखियो जस्तो यो ओख्रेनी तपाईँको चाहिँ यो सुन्दरी जलभन्दा मासतिर छ नि गाउँहरू, ओख्रेनी, अब तपाईँको चाहिँ मूलखर्काहरू यहीँ भक्तपुरमा, यहीँ तपाईँको चाहिँ बर्माखेलदेखि पारी होइन, त्यो चाँगुनारायण एरियातिर अथवा ललितपुरको केही दुर्गम ठाउँहरूमा भनेपछि यहाँको स्थिति त त्यस्तो छ भने अरूको त के कुरा गर्नुहुन्छ। सदरमुख कामहरूमा सहर बजारको नजिक भएकोहरू अथवा काठमाडौँ आउजाउ गर्नेहरूलाई त उहाँहरूले चाहिँ केही बुझ्नु भएको छ, राजनीतिक रूपमा नि अलिकति चेतना आएको छ। त्यसमा चाहिँ तपाईँको चाहिँ अब राजनीतिक परिवर्तनमा चाहिँ अलिकति माओवादीले नै भूमिका खेल्दैछ, पछिल्लो पटक पहिचानवादीहरूले पनि राम्रै भूमिका खेलिदिनु भएको छ, त्यो सकारात्मक हो। अब अहिले कहाँ पुग्यो भन्दाखेरि विश्व तपाईँको चाहिँ साइन्स एन्ड टेक्नोलोजी र एआईमा पुग्यो, इन्फर्मेसनको जमाना। संसारमा सबैभन्दा बढी विकास भएको नै तपाईँको सञ्चार क्षेत्र हो, यसलाई त मान्नुपर्छ। एआईसम्म पुग्यो। अबको समय भनेको तपाईँको निकोला टेस्लालाई मान्ने एलन मस्कले जो चाहिँ मङ्गल ग्रहमा शुद्ध घरेटीको चाहिँ उहाँले प्लटिङ गर्यो भन्छ नि। अब उहाँले एआई चिपहरू चाहिँ तपाईँको चाहिँ एआई त बनायो बनायो, इन्टेलिजेन्स के अरे आर्टिफिसियल इन्टेलिजेन्स त बनायो बनायो, अब चिप्स बनाउँदैछ। अब तपाईँ हाम्रो दिमागमा पनि यो टाउकोमा पनि चिप्स छिराउने बेला भएको छ, त्यो खालको आइसक्यो हो।
अब
यो बेलामा चाहिँ के हुँदो रहेछ भने मान्छेहरू दुर्गामा बसे पनि जहाँ बसे पनि यो सञ्चारको कारणले गर्दा अब उहाँहरूमा के जागरण आयो भने नि तपाईँको कस्तो खालको मनमा आयो भन्दाखेरि ओहो हामी को रहेछौँ, के रहेछौँ, हामी तामाङहरू किन पछाडिएछ, के कारणले रहेछ भन्ने खोजी त भएछ।
तपाईँले भनेको जस्तो सबै तामाङ समुदायमा यो खालको चेतना पुगेको छ आजको दिनमा?
हजुर छैन, कतिपयमा छैन, विभिन्न कारणले गर्दाखेरि पुगेको छैन। हामी पुर्याउँदैछौँ चाँडै।
त्यसको लागि के छ तपाईँहरूको कार्ययोजना के छ?
हामीले अब यो रुटिन बनाइरहेछौँ, सेड्युल बनाइरहेछौँ।
कुन जिल्लाको लागि कस्तो किसिमको बनाउनु भएको छ?
पहिलो जिल्ला चाहिँ पहिलो चाहिँ अब तपाईँ सर्लाहीबाट स्टार्ट गर्ने, त्यसपछि हेटौँडामा जाने मकवानपुरको, त्यस्तै गरेर अनि त्यहाँदेखि अरू अरू जिल्ला। अहिले चाहिँ तत्काल हामीले तपाईँको त्यो सेड्युलमा चाहिँ यो दुईवटा जिल्ला परेको छ। त्यस पछाडि यो 13वटा जिल्ला सिद्धिएपछि अनि अरू जिल्ला पनि जाने।
त्यो दुईटा जिल्लामा तपाईँहरू पुग्दाखेरि कस्तो कस्तो किसिमको जनचेतना अथवा कस्तो कस्तो किसिमको विचार सोचहरू त्यहाँ ट्रेनिङ अथवा के लिएर जाँदै हुनुहुन्छ?
हजुर
दुईटा जिल्लामा सिमिलर छ अथवा भौगोलिक वस्तुस्थिति, त्यहाँको जनस्तर, त्यहाँको अवस्था हेरेर डिफ्रेन्ट डिफ्रेन्ट प्याकेजहरू के लिएर जाँदै हुनुहुन्छ त्यहाँ?
होइन, त्यो हाम्रो मेन उद्देश्य त एउटै हुन्छ हेर्नुहोस् है, तर त्यहाँको अब कुन लेभलकोहरू आउनुभएको छ। अब पढे लेखेकोलाई अब तल्लो स्तरको दिनु मिलेन होइन, तपाईँको चाहिँ दुई चार कक्षा पढ्नेलाई त अब ब्याचलरको चाहिँ अब तपाईँको चाहिँ पाठ दिएर त भएन नि। अब हामीले तल्लो लेभलकोलाई तल्लो स्तरमा दिने, अलिकति बुझेकोलाई अलिकति माथिल्लो लेभल, त्योभन्दा नि माथि बुझेकोलाई उहाँ धर्म कर्म राजनीति सबै बुझेकोलाई अब त्यही खालको चाहिँ हामीले दिनुपर्छ।
मैले त्यही बुझ्न खोजेको जस्तो।
त्यसरी हामीले चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको त्यो दस्तावेज उहाँहरूसँग नै हामी सिक्ने हो, हामी नै सबै सर्वज्ञ होइन नि त, हामी नै सबै जान्ने होइन। केही कुरा त उहाँहरूबाट जस्तो भाषाको कुरामा आउला, भेषभूषाको कुरामा आउला।
अब तपाईँले यो तामाङ कम्युनिटीको लागि एउटा संस्था नै दर्ता गरिसकिसकेपछि तपाईँले आजको दिनमा भनिदिनुहोस् कि तामाङहरू पछाडि पर्नु अथवा तपाईँले भने जस्तै मूलाधारमा एक आउन नसक्नु, एक आएको पनि उनीहरूलाई विभिन्न बहानामा राजनीतिकरण गरेर चाहिँ निकालिनु, खुट्टा तान्नुको पछाडि के छ मेन तत्त्व चाहिँ के हो?
हजुर हजुर हजुर। मेन तत्त्व अब हामी तामाङ समुदायमा केही कमी कमजोरी त छ, एकजुट नहुनु। अनि अर्को भनेको राज्यले फुटाउ एन्ड राज गर, फुटाउ र राज गर, डिभाइड एन्ड रुलमा छ। उहाँहरूको प्रत्येकको तपाईँ राजा महाराजा हेर्नुहोस्, त्यो राणाहरूदेखि लिएर पञ्चेदेखि लिएर अहिलेको बहुदलवादी अथवा गणतन्त्रवादसम्म आउँदाखेरि, गणतन्त्रसम्म आउँदा पनि जस्तो धर्मनिरपेक्ष नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष घोषणा भएको छ, त्यही शासनमा हामी छौँ। तर यहाँ धर्मनिरपेक्ष तपाईँको व्यवहारमा छ त, अक्षरशः पालनामा छ त? आज हामी त्यो पनि माग गरिरहेछौँ। यो तपाईँको लेखिसकेपछि संविधानमा लेखेको कुरा त कमसेकम पालना हुनु पर्यो, अक्षरशः पालना हुनु पर्यो, व्यवहारमा उतार्नु पर्यो। तर त्यही तपाईँको संविधानकै धारामा लेखिएको कुरोहरू चाहिँ आज राज्यले चाहिँ उल्लङ्घन गरिरहेछ। त्यस कारणले उहाँहरूले तपाईँको तामाङ समुदाय भोलि एकजुट भयो भन्दा यो वरिपरि तपाईँको तामाङ छ, तामाङहरूले तपाईँको चाहिँ धेर पनि पर्दैन, हप्ता 10 दिन मात्रै नाकाबन्दी गरिदियो भनेदेखि यहाँ चाहिँ के चाहिँ छिर्ने त, खानेकुरा के खाने त?
भनेपछि राज्यले फुटाउन खोज्यो।
हो, त्यो त एकदम एकदमै।
अब हामीले के चाहिँ गर्नु पर्यो त? तामाङ कम्युनिटी कसरी अगाडि ल्याउन सकिन्छ?
अब हामीले नाकाबन्दी गर्ने भन्दा पनि सबैको सहअस्तित्व अस्तित्व त स्वीकार्नुपर्छ नि त। अब हामी राष्ट्रिय एकतामा कसरी आउने त? तामाङ समुदायलाई पनि कसरी त्यो राष्ट्रिय एकताको चाहिँ अथवा राज्यको मूल प्रवाहमा कसरी लाने त? उसलाई समानुपातिक ढङ्गले हुन्छ कि उसलाई चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ केही तपाईँ कम्पन्सेसन दिएर हुन्छ कि होइन, उसलाई कसरी विकास गर्ने? किनभनेदेखि जुनसुकै समुदाय विकास हुनु भने राष्ट्र विकास हुनु हो, होइन? त्यस कारणले गर्दाखेरि अहिलेको विकृति, विसङ्गति, भ्रष्टाचार, यो कालोबजारी, तपाईँको माफिया तन्त्र, यी सबै कुरोलाई राज्यलाई त्यो चाहिँ तपाईँको चाहिँ निर्मूल गर, होइन, त्यो चाहिँ रोक। अर्कोतिर हाम्रो तामाङ समुदाय पनि तपाईँको चाहिँ सहभागी, यो समावेश मात्रै छ कि पूर्ण समानुपातिक एकपल्ट गरौँ, त्यसपछि तामाङ समुदाय पनि अहिले जति छ।
अब तपाईँले क्लियरली भनिदिनु पर्यो कि तामाङ समुदाय हामीले अब पटक पटक गुनासो त सुन्दै आएका छौँ होइन, राज्यबाट चाहिँ दमन भयो, पछाडि पारियो भनिराख्दाखेरि कोही व्यक्तित्व तामाङ कम्युनिटीबाट नै बिलङ गरेर पनि उहाँहरू राज्यको एउटा सत्ता लेभलमा पनि पुग्नु भएको छ।
हजुर हजुर।
भलै उहाँहरूलाई पनि विभिन्न किसिमका स्क्यान्डल बनाइयो अथवा विभिन्न त्यहाँ अवरोधका कुराहरू रह्यो, त्यो डिफ्रेन्ट पार्ट रह्यो होइन। अब जस्तो उहाँहरूलाई त्यो भयो भनेर त्यसको पछाडि मात्रै लाग्ने होइन कि हाम्रो पछाडि रहेको समुदायलाई, तामाङ समुदायलाई उठाउनको लागि तपाईँ जस्तो व्यक्तित्व र तपाईँहरूको संस्थाले चाहिँ के चाहिँ गर्छ त, के के छ त अब?
अब हामी जति पनि हिजोको दिनमा राजा महाराजा अथवा पञ्चायतकालमा पनि त्यो भए, जुन भनौँ न हाम्रो समुदायबाट एक दुईजना छिटफुट तपाईँको मन्त्री भयो होला, के भयो होला, तर यहाँको राष्ट्र प्रमुख अथवा भनौँ न अहिलेको राष्ट्रपति अथवा प्रधानमन्त्री, यो त उहाँहरूको गायन रिजर्भमा कुनै पनि हालतमा हुँदैन अथवा आदिवासी भएर हुन दिँदैन। एउटा मरिचमान सिंहसम्म भयो, उहाँ श्रेष्ठ हुनुहुन्थ्यो, तथापि सिंह भएर चाहिँ अब त्यहाँ अलिकति त्यो खालको मैले डिटेलमा भन्दा धेरै लामो जान्छ। तर जे होस्, के भन्दाखेरि भोलिको दिनमा एक त अब हाम्रो जति पनि हाम्रो तामाङ समुदाय भनौँ, आदिवासीभित्रका पनि तामाङ समुदायभित्र के छ भन्दाखेरि मूल निवासीमा जस्तो एउटा डक्टर भयो, एउटा इन्जिनियर भयो, एउटा आविष्कार भयो अथवा कुनै एउटा चाहिँ विज्ञ भयो भनेदेखि, प्रोफेसर भयो भनेदेखि अथवा वकिल भयो भनेदेखि मैले चाहिँ अरूसँग त्यसलाई चाहिँ सबैलाई समेट्नुपर्छ भन्ने खालको चाहिँ अलिक देखिएन, अहमता देखियो क्या, मभन्दा जान्ने को छ र, मसँग कसले चाहिँ मेरो विषयमा चाहिँ ट्याकल गर्न सक्छ र मलाई जित्न सक्छ भन्ने अलिकति अहङ्कार हो कि जस्तो देखिन्छ। ठ्याक्कै त सबैमा त छैन, तथापि त्यो खालको देखियो भनेदेखि त्यो पनि राज्यले नै मोनोपोलेट गरेको हो कि जस्तो पनि लाग्छ। अर्को चाहिँ अब पार्टीमा लाग्ने अब झोले कार्यकर्ता, झोले नेता, अब अहिले आएर त रैती बन्ने खालका पनि छन् नि, त्यस्तो मानसिकताहरू चाहिँ तपाईँको यसमा चाहिँ जोडिन सक्दैन। त्यो अज्ञानताकै कारण हो, अज्ञानता नै अन्धकार हो। उहाँहरूलाई पनि हामीले चेतनाको ज्योति अलिकति दियौँ भनेदेखि कतै होइन परिवर्तन भएर, जस्तो हर्का साम्पाङ मेयर छ नि, मेयरको लागि त उदाहरण हो नि त, एउटा मेयरले गर्न चाह्यो भने हुँदो रहेछ त, धरान त बनाउ त अहिले युरोप जस्तो छ, त्यति राम्रो बनाइदिएको छ भनेदेखि अब यहाँको राष्ट्र प्रमुख अथवा प्रधानमन्त्रीले हर्काले जस्तो गर्ने हो भने त सबै जनता त त्यसरी लामबद्ध हुन्छ नि, अनि जनता के अरे देश पनि विकास हुन्छ, जनताको जीवनस्तर पनि उठ्छ। जीवनस्तर उठ्ने बित्तिकै तपाईँको चाहिँ आम समस्याहरू पनि 50% त तपाईँको समाधान हुँदै जान्छ नि त। तर यहाँ तपाईँको चाहिँ नेपालमा राजनीति गर्ने अर्थात् भनौँ हाम्रो समुदायको अगुवाहरू पनि तपाईँको त्यो खालको तगडुत्व साथ मेरो समुदायलाई लानुपर्छ, उहाँहरूले अलिकति सङ्कीर्ण पनि विचार जस्तो लाग्छ मलाई। यो मैले समुदाय उठाइरहँदाखेरि म चाहिँ जातिवादी भएँ कि, त्यो जातिवादी होइन नि त। उठाउँदा अब तपाईँको जात लेख्ने बित्तिकै तपाईँ जातिवादी भने, मैले देवराज लामा लेख्ने बित्तिकै लामा तामाङ लेख्ने बित्तिकै म जातिवादी हो कि होइन? मैले त कि त भूमिगतमा जस्तो विश्वकान्ति लेख्नु पर्यो, जातै लेख्नु भएन। सबले यो जात हटाइदिउँ नि त, ल ठिक छ, राष्ट्रियताको लागि ल हटाइदिउँ सबैले, होइन?
नो नो, म त्यतातिर छैन।
तर मैले भन्न खोजेको नि त्यो खालको चाहिँ आफ्नो समुदायलाई चाहिँ उत्थान गरिरहँदाखेरि म जातिवादी भएँ कि भन्ने त्यो उहाँहरूको मानसपटलमा छ नि, त्यो हटाउनुहोस्। अनि हटाइसकेपछि के हुन्छ भनेदेखि आफ्नो समुदायलाई पनि हेर्नुहोस्, आफ्नो समुदाय सँगसँगै अरू समुदायलाई पनि हेर्नुहोस् राष्ट्रिय रूपमा।
जस्तो कतिपय कुरामा चाहिँ नि तपाईँ एउटा अब हुन्छ नि साइन्ससँग रिलेटेड व्यक्तित्व हुनुहुन्छ, तपाईँले राम्रै शिक्षा लिनु भएको छ र धेरैलाई ट्रेनिङ पनि दिनुभएको छ, धेरैलाई उत्पादन पनि गर्नुभएको छ।
हजुर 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 गरेको छु।
यो त तपाईँको दक्षता हो नि त, होइन?
हजुर हजुर हजुर
तपाईँको दक्षता भएपछि त तपाईँलाई कसैलाई खोज्न सक्दो रहेछ र?
सक्दैन सक्दैन, मेरो झन् बढेर जान्छ दक्षता।
सकेन नि त। हो, बढेर गइरहेको छ नि त।
हजुर
भनेपछि हामी भित्रै पो केही कमी कमजोरी छ कि होइन, हाम्रो समुदायभित्रै पो केही कमी कमजोरी छ कि, अनि त्यसलाई चाहिँ हामी एक्सक्युज मात्रै दिएर राज्यले दमन मात्रै गर्यो, हामीलाई यस्तो मात्रै भयो भन्नु त्यति उचित नहोला कि भन्न खोजेँ क्या मैले।
हजुर हजुर हो, त्यो 50-50 हुन्छ। एक त तपाईँको राज्यले केही चाहिँ त्यो लिस्टमा राखेकै हो हामीलाई तल पार्नको लागि, यिनीहरू अगाडि नआओस् भनेर।
तर क्वालिटी भयो भने त रोकेर रोकिँदैन रहेछ नि त।
क्वालिटी भयो भने त कुलमान घिसिङलाई रोक्न सकेन नि त, कुनै न कुनै पार्टीले, जस्तो माओवादीले उहाँलाई चाहिँ उहाँको दक्षता र क्षमता देख्नुभयो, उहाँ त्यहाँ पुग्नुभयो, उहाँले देखाउनु पनि भयो क्या।
हो, जे भए पनि उहाँ के हो भनेर प्रमाणित त गरिदिनु भयो नि त। हो,
त्यस्तो घाटा गएको तपाईँको नेपालको सबै प्राय सबै 99% सङ्घ संस्थानहरू सरकारको स्वामित्वमा रहेको सबै घाटै घाटा छ। तर विद्युत प्राधिकरण उहाँले अरबौँ फाइदा गर्नुभयो, अनि त्यो फाइदालाई अब कसरी दुरुपयोग गर्ने भनेर उहाँलाई चाहिँ फुत्तै निकालिदिनु भयो, अघोषित लोड सेडिङ गर्यो। अहिले तपाईँको 3-4 घन्टा मात्रै होइन, उस्तै पऱ्यो भने तपाईँको झन्डै दिनभरि जस्तो गइरहेछ, राति पनि गइरहेछ।
कुलमान घिसिङलाई सरकारले निकाले पनि होइन, राजनीतिकरण गरे पनि, तर कुलमान घिसिङ के हो भन्ने कुरा आम जनताले बुझेको छन् र एउटा इतिहास रचिएको छ।
बुझेको छ, जानेको छ, रच्यो हो, उहाँको दक्षताले गर्दा हो।
यो भनेको उहाँको क्वालिटीको कारणले गर्दाखेरि भएको होइन, उहाँको दक्षताको कारणले गर्दा भएको। अब मैले जोड्न खोजेको के मात्रै हो भने हामी जबसम्म दक्ष हुँदैनौँ, जबसम्म शिक्षित हुँदैनौँ, हाम्रो कम्युनिटी जबसम्म शिक्षामा इन्भल्भ हुँदैन भनेदेखि हामीले जतिसुकै ठुलो कुरा गरे पनि, जतिसुकै हाम्रो संस्कृतिलाई जगेर्ना गर्छु, हाम्रो जातिलाई चाहिँ माथि उठाउँछु भने पनि त्यो पोसिबल हुन्छ जस्तो लाग्दैन।
हजुर हजुर हजुर
अब मैले जोड्न खोजेको के मात्रै हो भने अहिले पनि, अघि पनि मैले भनिहालेँ, तपाईँले पनि भन्नुभयो, यही काठमाडौँ, भक्तपुर, ललितपुर जस्तो जिल्लाहरूमा पनि तामाङ कम्युनिटीको एकदम दयनीय अवस्था छ।
हजुर हो हजुर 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 छ छ
उनीहरूलाई अहिले पनि शिक्षाको दायराभित्र ल्याउन सकिरहेको अवस्था छैन। उहाँहरूको आफ्नो बाध्यता होला, फाइनेन्सियल प्रब्लम होला, अथवा शिक्षाकै अभाव होला, उहाँहरू त्यसरी नै हुर्केर आउनुभयो होला।
छैन।
बिहान उठेदेखिको हुन्छ नि, अब त्यो ड्रिङ्क्स गर्नेदेखि लिएर काममा मात्रै बढी फोकस गर्नेदेखि लिएर अलि अलि ठुलो भएपछि अलिकति त्यस्तै गिरोहसँग लागेर केही प्रलोभनमा पारिन्छ अथवा आफू पनि फसिन्छ, त्यसरी फसाइएको यी विभिन्न कुराहरू छन् नि त, जुन कुरा त हामीले देखिराखेकै छौँ।
हजुर हो, धेरैवटा फ्याक्टर छ।
अब मैले भन्न खोजेको तपाईँहरू जस्तो संस्थाले चाहिँ त्यो पिछडिएको समुदायको लागि गर्नुहुन्छ चाहिँ के त? तपाईँहरूको चाहिँ के के छ त लिस्टमा?
पहिलो कुरो उहाँहरूलाई हामीले चेतना दिने हो। अब तपाईँको शैक्षिक रूपमा अब यो भनौँ न शिक्षामा उहाँहरू पछाडि पर्नु भएको छ भने उहाँहरूलाई पनि चेतना दिने, पढाउनु पर्छ है। तपाईँको चाहिँ भाइ बहिनीलाई अथवा छोराछोरीलाई पढाउनुहोस्। जसरी हाम्रो बुवा आमाले हामीलाई शिक्षा बुझेन न हामीलाई पढायो, आज यो ठाउँमा आउनु त हाम्रो बुवा आमाको then हो नि त, राज्यको मात्रै नभएर बुवा आमाको then हो नि त। अब यो ठाउँमा आइसकेपछि मैले देश र जनताको लागि केही त सोध्नुपर्छ, त्यस्तै मेरो समुदायमा सोध्नुपर्छ भन्ने भावनाले अभिप्रेरित भइसकेपछि अब के गर्ने भन्दाखेरि त्यस्तो समुदायमा गएर उहाँहरूलाई चेतना दिनु पर्यो। तपाईँको सामाजिक चेतना दिनु पर्यो, धार्मिक चेतना दिनु पर्यो, आर्थिक चेतना दिनु पर्यो, स्वास्थ्य सम्बन्धी जानकारी गराउनु पर्यो। यसो गरेमा हामी स्वास्थ्य रहन्छौँ, यसो गरेमा हामी चाहिँ सम्पत्तिमा नि वृद्धि गर्दै जान्छौँ, उन्नति प्रगति समुन्नति यो बाटो पनि हो। तथापि अन्तिममा भनेको त तपाईँको चाहिँ निर्माणमै जाने हो अथवा मुक्ति मार्गमै जाने हो, मोक्ष मार्गमै जाने हो, यो गरेमा यसो हुन्छ भनेर हामीले देखाउने हो। अब आयो अघि मैले कुरा गर्दै गर्दाखेरि तपाईँको चाहिँ यो कुलमानजी दक्षता हुँदा त्यहाँसम्म गयो, महावीर पुन पनि पुग्नुभयो होइन, सन्दुक रुइतहरू अब छेकेर छेकिँदैन, रोकेर रोकिँदैन। तथापि त्यो जस्तो हामीलाई अलिकति दुःख लागेको चाहिँ कुलमानजीलाई हटाउँदाखेरि उहाँले त फाइदा गरेर थियो र अहिले उहाँलाई हटाउने बित्तिकै तपाईँ लोड सेडिङ चाहिँ अघोषित रूपमा धेरै नै भयो।
हो, स्टार्ट भइसक्यो।
र त्यो गर्नुको कारण के भन्दा इन्भर्टर बेच्नु हो एक, अर्को तपाईँको चाहिँ मोमबत्तीहरू, अनि तपाईँ ब्याकअपहरू बेच्नु हो, टर्चहरू बेच्नु हो होइन। त्यो त सरकारले त भित्रबाट यताबाट पनि लिइरहेछ, अर्कोतिर तपाईँको चाहिँ यो अघोषित लोड सेडिङ गरेपछि त्यो व्यापारीहरूलाई दिइरहेछ, दिएपछि त्यताबाट पनि ल्याएछ, उहाँ डन्डीको सिमेन्टको व्यापारीहरूले जे जे उत्पादन गरे त्यसको भाउ बढाएर पनि उता पनि दोहन गरिरहेछ। अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ यता त्यो भयो भनेदेखि जस्तो खानेपानी मेलम्चीको पानी तपाईँको चाहिँ 2048 सालदेखि उठाइरह्यो, त्यो आउनुपर्ने उहिले नै आउनुपर्ने, धेरै अगाडि आउनुपर्ने, तर त्यो किन वितरण गरिरहेको छैन भने यो तपाईँको चाहिँ यो ट्याङ्करहरू, तपाईँको चाहिँ प्रोसेसिङ बोतल वाटरहरू अनि तपाईँको जारहरू यो तिनले पनि पैसा चाहिँ बुझाइरहेछ, यिनले लिइरहेछ क्या। त्यो भएपछि किन जनतालाई दिन्छ त? जनता त सबैमा मार छ। र जति पनि घाटा भयो नि यो तपाईँको नेताहरूले बिहोर्ने होइन, उहाँहरूले त कुम्ल्याउने हो, लाने हो, विदेशमा थन्क्याउने हो, आफ्नो सात पुस्तासम्म कुस्ता कमाउने हो। तर सबैभन्दा तपाईँ असर कसलाई पर्छ भने जनतालाई पर्छ, तपाईँ हामीलाई पर्छ, र अझ दुर्गम क्षेत्रकोलाई पर्छ हो। जबसम्म यहाँ सम संस्कृतिमा जाँदैनौँ, जबसम्म हामी चाहिँ तपाईँको चाहिँ प्रकृतिलाई जो तपाईँको चाहिँ जगेर्ना गर्दैनौँ, जबसम्म उत्पादनमा जाँदैनौँ, जबसम्म हाम्रो प्रविधि चेन्ज हुँदैन, जबसम्म हामी आर्थिक रूपमा चाहिँ कसरी व्यापार गर्ने भनेर बुझ्दैनौँ, जबसम्म हामी चाहिँ तपाईँको चाहिँ विज्ञान प्रविधिलाई जोड दिँदैनौँ, तबसम्म बन्दैन। त्यो बनाउनुको लागि टिम चाहियो नि त। टिम भनेको तपाईँको चाहिँ अब हरेक विषयमा चाहिँ दक्ष, जस्तो ऊर्जा सम्बन्धी त कुलमानजीलाई राम्रो थाहा छ, अब विज्ञान प्रविधि सम्बन्धी त तपाईँको चाहिँ महावीर पुनलाई थाहा छ, त्यस्तै अर्को तपाईँको चाहिँ आँखाको नानीको चाहिँ आविष्कार गर्ने त तपाईँको चाहिँ सन्दुक रुइत हो। त्यस्तै गरेर त्यस्ता विज्ञहरू धेरै छन् क्या नेपालमा, जसले तपाईँको वास्तवमा काम पाइरहेको छैन। त्यस्ता व्यक्तिहरूलाई समेटेर लेगल एक्सपर्ट त्यो प्लानिङ गरेर, जस्तो डक्टर, इन्जिनियर, तपाईँको प्रोफेसर, त्यस्तै गरेर तपाईँको चाहिँ आविष्कारकहरू, तपाईँ लेगल एक्सपर्टहरू, अनि त्यसलाई समेटेर तपाईँको चाहिँ प्लानिङ कमिसन बनाएर देश चलायो भने अनि त्यहाँदेखि मात्रै विकास हुन्छ। अनि सबै समुदायको, तपाईँको तामाङको मात्रै होइन, सबै समुदायको चाहिँ उद्धार पनि हुन्छ, उसले चाहिँ विकास पनि गर्छ र जीवनस्तर उठेपछि अनि नै बन्ने हो, उसको समुदाय पनि बन्यो, देश पनि बन्यो। अनि रिमठिमले चाहिँ यी आदि कुराको साथसाथै मैले अलिकति थोरै यतातिर गएँ होइन, तर रिमठिमले चाहिँ के गर्छ भनेदेखि गाउँ गाउँमा गएर एउटा बुझेको तपाईँको चाहिँ हाम्रो तामाङ अगुवाहरूलाई पनि समेट्दै लाने, उहाँहरूलाई नि बोलाउने, यो अहङ्कार, किनभने अज्ञानताले गर्दा नि लोभ मोह, तपाईँ काम क्रोध लोभ मोह अहङ्कार रिस राग द्वेष र तपाईँको चाहिँ क्लेश भन्छ नि, त्यो मुक्त नहुन्जेलसम्म छ्याङ्गै हुँदैन। अनि त्यो अहङ्कार त छ नि त, अनि हाम्रो जिनमै छ। त्यस कारणले मानवीय तपाईँको स्वभावै हो यो। त्यो मुक्त गराउनुको लागि तपाईँको चाहिँ के भन्दाखेरि अब कर्तव्यबोध र कर्मबोधको चाहिँ हामीले चाहिँ उहाँहरूलाई दिनुपर्छ, त्यो खालको ज्ञान दिनुपर्छ। अनि मेरो कर्तव्य के हो, मेरो कर्म के हो, म भोलि चाहिँ कसरी मुक्त भएर जाने, हामी नाङ्गै आएको हो नि त, नाङ्गै जाने हो। यो नेताहरूमा तपाईँको त्यति मात्रै सोच हुने बित्तिकै तपाईँको यो सात पुस्तालाई पुग्ने यत्रो अरबौँ खरबौँ कमाउनु त छैन नि त, घुसखोरी तपाईँको भ्रष्टाचार गर्नु पर्दैन नि त। यो खालको चाहिँ हाम्रो समुदायलाई मात्रै होइन, यो राष्ट्रमा भएको राष्ट्र हाँक्नेलाई पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो, मूल्य र मान्यता भएको हुनाले।
ओके, हुन्छ। अब यो एकदमै एकदमै लामो लामो भयो होइन, इन्टरभ्यू पनि लगभग समग्रमा सबै कुरा आयो होला।
हजुर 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 हजुर।
अझै पनि केही कुरा छुटेको छ हजुरलाई भन्नुपर्ने?
म चाहिँ के भन्नुपर्छ भने मैले अघि सहजताको कुरा गरेँ नि, यसले चाहिँ एउटा सहज मार्ग देखाउँछ। स्वधर्ममा रहेर तपाईँको चाहिँ हामीले चाहिँ स्वधर्म जागरण महाअभियान भनेको छ। यो भन्दै जाँदाखेरि चाहिँ अब केही लामा गुरुहरूलाई पनि पढ्नु होला, केही धामी झाँक्री माताहरूलाई पनि पढ्यो होला। तथापि तपाईँहरूले पनि के सोध्नु पर्यो भने धर्म भनेको के हो त? धर्मले साँच्चै व्यापार गर्छ त कि सेवा भावमा छ त? राजनीतिक पनि त्यही हो। अनि सामाजिक अभियन्ता अथवा तपाईँ भन्नु न तपाईँको मिडियाले त सत्य तथ्यमा रहेर तपाईँको चाहिँ देश र जनता अथवा सरकार र जनता अथवा तपाईँ समाज र जनताको आवाज बोल्ने न हो। त्यो तपाईँको चाहिँ मिडिएटरको काम गर्ने अथवा पुलको काम गर्ने हो, आवाजविहीनहरूको आवाज बन्ने हो, सहाराविहीनहरूको सहारा बन्ने भने जस्तै तपाईँहरूले पनि व्यापार नगरिकन यदि व्यापारै गर्नुहुन्छ भने अरू व्यापार गर्नुहोस्, अनि किन धर्मको व्यापार गर्नुहुन्छ? यो खालको चाहिँ अन्त्य गरौँ। र यो एउटा मुक्ति मार्गमा एउटा तपाईँको चाहिँ सम्यक आहार सम्यक विहारका साथ चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि साँच्चै तामाङले धर्म कर्म कर्तव्य अनि यो सबै कुरोलाई हामीले समेटेर गयौँ भनेदेखि तामाङ त्यतिखेर उत्थान हुन सक्छ। र तामाङहरूको भोलि यो हिल्सामा अथवा यो देशमा भोलि चाहिँ यतिसम्म मैले भन्न सक्छु कि उस्तै पऱ्यो भने यो राष्ट्र पनि चलाउनु पर्ने हुन्छ। त्यो खालको लिडरसिपहरू चाहिँ उत्पादन पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूबाटै बन्ने हो, मैले चाहिँ अब त्यो भन्ने हो। किनभनेदेखि अब हामीले त्यस्तो खालको चाहिँ लिडरसिपहरू उत्पादन गरौँ र हाम्रो जे जति अहङ्कार छ, लोभ मोह यो विभिन्न छ नि द्वेषहरू, यसलाई चाहिँ त्यागेर हामीले चाहिँ निस्वार्थ रूपमा चाहिँ त्यस्तो खालको लिडरसिप उत्पादन गऱ्यौँ भनेदेखि हाम्रो तामाङ समुदाय मात्रै नभएर हाम्रो चाहिँ इन्डिजिनियस जति पनि छ, मूल निवासीहरू, आदिवासी भनेर चिनिने, आदिवासी जनजाति भनेर चिनिने जति पनि छौँ अथवा भनौँ न अरू समुदायका जति पनि छन्, साँच्चै यो देशलाई बनाउने, विकास गर्ने र समस्याको निकास गर्ने अथवा भनौँ न तपाईँको चाहिँ जीवनस्तर उठाउने, कम्तीमा नै लिङ्कन लिउ जस्तो, देङ सियाओपिङ जस्तो, अब्राहम लिङ्कन जस्तो, जर्ज वासिङटन जस्तो, तपाईँको चाहिँ महात्मा गान्धी जस्तो, नेल्सन मण्डेला जस्तो, त्यस्तै गरेर फिडेल कास्ट्रो, तपाईँ चे गेवारा लगायत जो महान व्यक्ति छ नि, त्यस्ता व्यक्तिहरू चाहिँ हामीले जन्माउन सक्यौँ भनेदेखि साँच्चै यो देश बन्छ। र हामी यो भौतिक शरीर छोडेर जाँदा पनि हामीलाई पनि के हुन्छ भने कमसेकम मेरो देश बनो, हाम्रो समुदाय पनि बनो, हामी नेपालीलाई चाहिँ एकदम राम्रो भयो भन्ने भयो भनेदेखि त्योभन्दा खुसीको कुरा के हुनसक्छ भन्ने मलाई लागेको छ।
ओके, हुन्छ। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामी पछि पनि फेरि जोडिने नै छौँ, अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ।
ल, यहाँलाई पनि गुड टिभीको परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Welcome.